राप्ती दर्पण टेलिभिजनको साप्ताहिक बहस साझा मञ्चमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रम प्रत्येक साताको सोमबार साँझ नियमित र मङ्गलबार बिहान पुनः प्रसारण गर्ने गर्दछौँ। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र विविध विषयवस्तुहरूमा, समसामयिक विषयवस्तुहरूमा छलफल गर्ने गर्दछौँ, बहस गर्ने गर्दछौँ, संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी न्यायिक निकाय तथा मुलुकीय अपराध संहिता ऐन 2074 सम्बन्धी केही प्रावधानमा गर्नेछौँ। 165 वर्ष पुरानो मुलुकी ऐनलाई विस्थापित गर्दै भाद्र 1 गतेदेखि नयाँ कानुन देशमा लागू भएको छ। संसदले गत साउन 26 गतेका दिन पारित गरेको मुलुकीय अपराध संहिता र मुलुकीय देवानी संहिता लागू हुन लागेको छ। यसका साथै दुवै संहिताका अरू दुई कार्यविधि कानुन फौजदारी र कसुरमा सजाय निर्धारण तथा कार्यान्वयन गर्ने ऐन र केही नेपाल समायोजन तथा खारेज गर्ने ऐन पनि लागू हुनेछन्। हुन त यस अवधिको मुलुकी ऐन 1910 सालमा जङ्गबहादुर राणाको पालामा जारी भएको भनिएको छ। नेपालमा संविधान 7 पटक बनिसकेका छन्, तर कानुन धेरै लामो समयदेखि परिवर्तन भएको छ। त्यसैले पनि यो कानुन परिवर्तन गर्नुपर्ने आवश्यकता हो या होइन, यसका नयाँ प्रावधानहरू कसुर र सजाय के कस्ता छन्, यो फेर्नुपर्ने आवश्यक हो कि अझै यसलाई कायमै राखिराख्नुपर्ने हो? यही सेरोफेरोमा आजको संवाद हामी केन्द्रित राख्नेछौँ, जसका लागि हामीले हाम्रो कार्यक्रममा निम्त्याएका छौँ दाङदेउखुरी जिल्ला अदालतका माननीय जिल्ला न्यायाधीश हेमन्त रावल। सुरु गरौँ उहाँसँगको संवाद। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
थोरै हामी न्यायिक सेवा प्रवेशका कुरा गरौँ। यहाँले न्यायिक सेवा प्रवेश कहिले गर्नुभएको थियो?
मेरो नेपाल न्याय सेवामा प्रवेश 2052 सालदेखि मेरो प्रवेश भएको हो। मैले नेपाल न्याय सेवाको अदालतमा शाखा अधिकृत उपसचिव हुँदै अहिले जिल्ला न्यायाधीश भएको म पाँचौँ वर्ष चल्दैछ। र खुला प्रतियोगिताबाट लोकसेवाबाट प्रतिस्पर्धा गरेरै हामी सेवा प्रवेश गरेको हो।
खुला प्रतियोगिता नै हुन्छ यसमा। सिधै जिल्ला न्यायाधीशमा पनि खुला प्रतियोगिता हुन्छ अथवा शाखाबाटै?
अहिले पछिल्लो संविधानको व्यवस्था अनुसार जिल्ला न्यायाधीशको पदमा पनि केही सीमित सङ्ख्यामा खुला प्रतिस्पर्धाबाट आउने व्यवस्था चाहिँ छ। म 2052 सालमै नेपाल न्याय सेवामा प्रवेश गरेको हुँ, शाखा अधिकृतको रूपमा प्रवेश गरेँ। मैले सुर्खेत, बर्दिया, दार्चुला, नेपालगञ्ज, कास्की, काठमाडौँ हुँदै न्यायाधीशको रूपमा मैले रुकुम, फेरि काठमाडौँ र अहिले म दाङ जिल्ला अदालतमा न्यायाधीशको रूपमा तेस्रो जिल्लाको रूपमा दाङ जिल्ला अदालतमा कार्यरत छु। अहिले
धेरै जिल्लामा न्याय सम्पादन गरिसक्नुभयो अथवा न्याय सेवा दिइसक्नु भएको छ।
गरिसकेको।
सेवा प्रवेश गर्दा आवश्यक पर्ने कागजातहरू के हुन्छन्, के चाहिने रहेछ नेपाल सरकार?
नेपालको त अब लोकसेवाले निर्धारण गरेको कार्यविधि अनुसार त न्यूनतम शैक्षिक योग्यता पुरा गरेको हुनु पर्यो, न्यूनतम उमेर प्राप्त गरेको हुनु पर्यो, नेपाली नागरिकता, त्यसपछि गएर न्यूनतम शैक्षिक योग्यता, कानुनमा स्नातक नभइकन नेपाल न्याय सेवाको अफिसरमा लोकसेवा प्रतिस्पर्धा गर्न पाइँदैन। न्यूनतम योग्यता भनेको कानुनमा स्नातक हो। मैले काठमाडौँ युनिभर्सिटीमा काठमाडौँ स्कुल अफ लबाट, पूर्वाञ्चल युनिभर्सिटीबाट, अहिले एलएलबी भन्छ, पहिले बिएल थियो, अहिले एलएलबी भन्छ।
अहिले एलएलबी भन्छ अरे।
र मैले काठमाडौँ स्कुल अफ लबाट कानुनमा स्नातकोत्तर एलएलएमको डिग्री मैले पुरा गरेको छु। र मैले सेवा प्रवेश गर्दा कानुनमा स्नातक, मैले नेपालगञ्ज महेन्द्र बहुमुखी क्याम्पसबाट कानुनमा स्नातक गरेरै मैले लोकसेवाको प्रतिस्पर्धामा सहभागी भएको हो।
हामीले जिज्ञासा कहाँनिर राख्न खोज्यौँ भने न्यायिक सेवामा प्रवेश गर्दा कागजातहरू सक्कली हुने, तर प्रधान न्यायाधीश भइसकेपछि तिनै अब नचाहिने।
अब यो विषय मलाई लाग्छ आजको कार्यक्रमको सन्दर्भमा मैले प्रधान न्यायाधीशको उमेरको विवादका विषयमा मैले यहाँ बोल्नुपर्ने अवस्था हो जस्तो मलाई लाग्दैन। त्यसको एउटा आफ्नो प्रक्रिया छ।
खै यहाँ पनि प्रधान न्यायाधीशको पदमा आसीन भयो भने यहाँले पेश गरेका कागजात
अब जस्तो के हुन्छ, दुईटा कुरा यहाँले के बुझिदिनु पर्ला क्लियर, यहाँ मार्फत म के पब्लिकलाई म आश्वस्त गर्न चाहन्छु भन्दा लोकसेवा आयोगको परीक्षा प्रणालीबाट प्रवेश गरेका क्याडरहरूको हकमा लोकसेवा आयोगको सुरु प्रवेश बिन्दुमै सर्टिफिकेटको छानबिन भइसक्छ।
यदि त्यतिखेर उसले योग्यता पुगेको छैन, सर्टिफिकेटहरूमा कुनै त्यस्तो कैफियत छ अथवा विवादास्पद अवस्थाहरू छ भने लोकसेवा आयोगको परीक्षामा इन्ट्री हुँदैन। तर नेपालको न्यायाधीशको नियुक्तिमा उच्च अदालत र सर्वोच्च अदालतमा न्यायाधीशहरू सिधै लोकसेवा नलिकन बाहिरबाट पनि आउने व्यवस्थाहरू, संवैधानिक व्यवस्था चाहिँ छ। त्यो हुँदाखेरि पनि अब कहीँ कतै अब परीक्षण गर्नुपर्ने निकायहरू त नभएको होइन, न्याय परिषद छ, संवैधानिक परिषद छ होइन। अब त्यो ठाउँमा पनि परीक्षण त हुन्छ नि होला, नहुने कुरा होइन। योग्यतै नपुगेको, शैक्षिक प्रमाणपत्रै नभएको मान्छे त न्यायाधीश हुन सक्ने कुराहरू छैन। तर यहाँले लक्षित गर्न खोज्नु भएको पछिल्लो समय जुन उमेरका कुरा, विवादका कुराहरू जुन आएको छ त्यो कुरा लक्षित गर्न खोज्नु भएको हो भने मलाई लाग्छ कहीँ न कहीँ प्राविधिक त्रुटि होला, त्यस्तो योग्यता नपुगेको अवस्था नभएको भन्ने अवस्था होइन। अलिकति अब त्यसका सच्चाइका कुराहरू पनि बाहिर कति आउन सके कति आउन सकेनन्। यहाँले भन्नुभएको जस्तो योग्यतै नपुगेको, प्रमाणपत्रै पेस नगरेको, जस्तो पाए त्यस्तो मान्छे प्रवेश गरिहाल्ने, न्यायाधीश भइहाल्ने र सर्वोच्चको प्रधान न्यायाधीशमा पुगिहाल्ने भन्ने कुराहरू that's not possible.
यहाँको योग्यता यहाँ पनि प्रधान न्यायाधीशसम्म पुग्नुभयो भने यहाँका कागजात त्यति बेला दुरुस्त हुन्छन् अथवा यस्तै प्रक्रियाबाट?
होइन, मैले यहाँलाई बिचमा इन्टरप्ट गरेँ। प्रधान न्यायाधीशकै किन कुनै पनि पदमा झुटो प्रमाणपत्र पेस गरेर जागिरी खानै पाइएन नि, जिल्ला न्यायाधीशमै पनि खान पाइएन, शाखा अधिकृतमै पनि खान पाइएन। नेपाल सरकारको कुनै पनि पारिश्रमिक प्राप्त गर्ने सार्वजनिक जवाफदेहीको पदमा बस्ने मान्छेका कागजात योग्यता त दुरुस्त हुनु पर्यो नि। प्रधान न्यायाधीश हुँदाखेरि मात्रै चाहिने भन्ने कुरा होइन कि इभन कार्यालय सहयोगी हुँदाखेरि
हामीले कहाँनिर जिज्ञासा राख्न खोज्यौँ भने तलतिर तिनी योग्यता प्रमाणपत्रका सबै प्रक्रियाहरू राम्रा हुने, सक्कली हुने र माथि जाँदा फेरि त्यसैलाई इस्यु बनाएर त्यो पदबाट वञ्चित।
एउटा तथ्य भङ्ग्याएको छ, एउटा तथ्य भङ्ग्याएको छ। एउटा कुरो मलाई के स्पष्ट गर्न चाहन्छु भन्दा हरेक मान्छे जन्मदै प्रधान न्यायाधीश हुन्छ भन्ने त थाहा पाएको त हुँदैन। हिजो स्कुल जोइन गर्दाखेरि म देशको प्रधान न्यायाधीश हुन्छ भन्ने त कसैलाई त थाहा थिएन। लोकसेवा प्रवेश गरेर पासै गर्दा पनि म प्रधान न्यायाधीश हुन्छु भन्ने अवस्था त थिएन। त्यसैले गर्दा यो कुरा म प्रधान न्यायाधीश हुनका मैले नक्कली कागजहरू बनाउनु पर्छ, बनाएँ भन्ने कुराहरूको पछाडि कुनै सत्यता चाहिँ छैन। ती स्वाभाविक रूपले अगाडि बढ्दै जाँदा पुगिने गन्तव्यहरू हुन्। अब एसएलसी दिँदाखेरि कुन चाहिँ मान्छेलाई थाहा थियो कि म यो देशको प्रधान न्यायाधीश हुन्छु भन्ने कुरा? त्यतिखेर उसले कुनै नियोजित तरिकाले चाहिँ सर्टिफिकेट बनाउनु पर्ने, थपघट गर्नुपर्ने कुरा हुन्छ जस्तो त मलाई लाग्दैन। तर कालान्तरमा नेपालको नागरिकता प्रणाली, उमेर प्रणाली, फरक फरक खालको उमेर हुन सक्ने कुरा, त्यसलाई संशोधन गर्न सक्ने जुन कानुनी व्यवस्था र विधिहरू छन् त्यसअन्तर्गत कहीँ कतै बनाएको सन्दर्भमा कुनै व्यक्ति विशेषको रूपमा त्यस्ता कुराहरू आएका छन् भने त्यसलाई जेनरलाइज गरेर अब संस्थाभित्रका सबै प्रक्रिया र पद्धतिहरू त्यस्तै छन् भन्ने निष्कर्षमा पुग्नु त्यति गलत हुन्छ।
गलत हुन्छ। अब थोरै हामी राज्यको पुनर्संरचनासितै अदालतका संरचनाहरू पनि केही फेरिएको अवस्था छ। अहिले मौजुदा संरचनाहरू के कस्ता रहेका छन्?
यस्तो छ, अब देश संहितामा गएको छ, संहिताभित्र न्याय प्रणाली एकात्मक प्रणालीको छ। यो भारतमा पनि यस्तै किसिमको छ र नेपालको संविधानले परिकल्पना गरेको न्याय प्रणाली पनि एकात्मक स्वरूपको न्याय प्रणाली हो। त्यसैले सङ्घीय ढाँचामा अरू सरकारी कार्यालयहरू जसरी केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकारका तह तहका अन्तर्गतका निकायहरूको रूपमा विभाजित भएका छन्, त्यसरी न्यायपालिकाको हकमा त्यस्तो प्रणाली छैन, एकात्मक प्रणाली छ। त्यसैले माथि केन्द्रमा सुप्रिम कोर्ट सर्वोच्च अदालत छ, बिचमा आवश्यकता अनुसार प्रदेशका राजधानी रहेका ठाउँहरूमा र प्रदेश राजधानी अन्तर्गतका पनि अन्यत्र इजलास भइरहेका ठाउँहरूमा उच्च अदालतहरू छन्। 7वटा प्रदेशमा 7वटा उच्च अदालत र त्यसका इजलासहरू 11वटा गरेर 18वटा अहिले उच्च अदालतहरू छन् र बाँकी 77वटा जिल्लाहरूमा जिल्ला अदालतहरू छन्। र यिनै तिनै तहका अदालतहरूबाट नेपालको न्याय सम्पादनको काम, न्यायिक अधिकारको प्रयोग हुने काम हुन्छ। त्यस अतिरिक्त स्थानीय सरकारले पनि न्यायिक अधिकारहरू प्रयोग गर्न सक्छ र स्थानीय निकायहरू, स्थानीय तहबाट पनि स्थानीय न्यायिक समितिहरू मार्फत पनि नेपालको न्याय प्रणालीको अभ्यास भइरहेको अवस्था चाहिँ छ। त्यस अतिरिक्त अर्धन्यायिक निकायहरू पनि छन् यो देशमा। अर्धन्यायिक प्रकृतिका निकायहरूबाट सम्बोधन गरिनुपर्ने खालका न्यायिक विवादका विषयहरू देशमा गठन भएका अर्धन्यायिक निकायहरूबाट पनि न्याय निरूपणको काम हुने गर्दछ।
सङ्घीय सरकार मातहतै छन् तिनै तहका अदालत
होइन, राज्यको अदालत हो, यसमा मातहत सरकारको मातहत भन्ने कुरा हुँदैन। यहाँलाई म एउटा कन्सेप्चुअल के क्लियर गर्न चाहन्छु भन्दा राज्यका प्रमुख तीनटा अङ्ग हुन्छन्, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका।
आफैमा स्वतन्त्र छ,
यी स्वतन्त्र हुन्छन्, शक्ति पृथकरणको सिद्धान्त अन्तर्गत हुन्छ। सरकारको मातहतमा अदालत हुँदैन, सरकारभन्दा स्वतन्त्र रहन्छ र यो राज्यको अङ्ग हो, निकाय होइन। कुनै राज्यको अधीनस्थ, कुनै सरकारको अधीनस्थको कार्यालय होइन, यो अङ्ग हो, राज्यको अङ्ग हो।
मातहत होइन।
न्यायपालिका राज्यको एउटा अङ्ग हो। अङ्ग अन्तर्गत रहेर राज्यका फङ्सनहरू संविधानले निर्धारण गरेका विधि प्रक्रिया बमोजिम काम गर्नुपर्ने हुन्छ। त्यसै यसलाई सरकारको अन्तर्गतको निकाय भनेर बुझ्नु गलत हुन्छ।
उच्च अदालत,
सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत, त्यस अन्तर्गत पनि फेरि स्थानीय सरकारका न्यायिक समितिहरू र अर्धन्यायिक निकायहरू पनि यिनै मेसिनरीहरूबाट न्याय सम्पादनको काम हुने गर्छ।
जिल्ला अदालत, स्थानीय सरकारका न्यायिक समितिबाट भएको न्याय प्रणाली भनौँ न, न्याय दिने प्रणाली यहाँ मान्यता प्राप्त हुन्छ, अदालतले मान्यता दिन्छ,
होइन, मान्यता नदिनु पनि त कारणै छैन। कानुन बमोजिम गठन भएका स्थानीय न्यायिक समितिहरू हुन्, उनीहरूलाई न्यायिक अधिकार छ। बरु उनीहरूले न्यायिक समितिबाट सम्पादन भएका न्यायिक निर्णयहरूमा कुनैलाई चित्त बुझेन भने त्यस उप सम्बन्धित जिल्ला अदालतमा पुनरावेदन गर्न पाउने कानुनी अवस्था चाहिँ रहन्छ। हामी जिल्ला अदालतबाट न्यायिक समितिले गरेका काम कारबाहीहरूको न्यायिक परीक्षण चाहिँ गर्छौँ। चित्त नबुझ्ने मान्छेहरू आयो भने पुनरावेदनको माध्यमबाट आउँछन् र त्यो त्रुटि छ या ठिकै छ भन्ने कुराको परीक्षण चाहिँ हामी गर्छौँ।
न्यायिक परीक्षण हुन्छ। यहाँ पुनरावेदन यहाँ जिल्ला अदालतमा पनि गर्न सकिन्छ,
जिल्ला न्यायिक समितिले गरेका निर्णयहरू उपरको पुनरावेदन लाग्ने र अर्धन्यायिक निकायहरूले गरेको निर्णयको पुनरावेदन लाग्ने निकाय जिल्ला अदालत, जस्तो जिल्ला प्रशासन कार्यालयबाट प्रमुख जिल्ला अधिकारीले गरेका निर्णयहरू, जिल्ला वन अधिकारीले गरेका निर्णयहरू, मालपोत अधिकारीले गरेका, नापी अधिकारीले गरेका, राष्ट्रिय वन निकुञ्जका वार्डनहरूले गरेका निर्णयहरू र न्यायिक समितिले गरेका निर्णयहरूको पुनरावेदन सम्बन्धित जिल्ला अदालतमा लाग्छ र हामी त्यो निर्णयको पुनरावेदनको माध्यमबाट परीक्षण गर्छौँ।
जिल्ला अदालतले पुनरावेदन। अब नयाँ कानुन यति बेला जारी भएको छ मुलुकी ऐन, र अदालत र न्यायाधीशको व्याख्या यो कानुनले पुरानै अनुसार गरेको छ अथवा नयाँ व्याख्या गरेको छ?
होइन, अदालतको न्याय सम्पादनको काम त यो त सर्वकालिकै हो, यसमा कुनै कानुनले फेरबदल गर्ने भयो। न्याय सम्पादनको महत्त्वपूर्ण जिम्मेवारीमा रहेका न्यायालय र न्यायालयमा कार्यरत न्यायाधीशहरू, न्यायिक जनशक्तिहरूका विषयमा कानुनले कुनै त्यस्तो फरक परिभाषा गर्नुपर्ने अवस्था चाहिँ छैन।
पुरानै छ, पुरानै मुलुकी ऐन अनुसार अदालत र न्यायाधीशको परिभाषा त्यसरी व्याख्या गरेको
होइन, अदालत न्याय सम्पादनको जिम्मेवारीमा तोकेका राज्यले तोकेका निकायहरू अदालतहरू भए, अङ्गहरू अदालत भए, अदालतबाट न्याय सम्पादनको काम हुन्छ र संविधान बमोजिम योग्यता पुगेका विधि प्रक्रियाबाट सिलेक्सन भएका मान्छेहरू न्यायाधीशको जिम्मेवारीमा रहन्छन् र अदालतको क्षेत्राधिकारभित्र रहेका विषयहरूमा न्याय सम्पादनको काम हुन्छ।
यही हो व्याख्या, पुरानै हो व्याख्या।
यही हो कानुनको यो पहिलेदेखिकै व्यवस्था यही नै हो।
अब मुलुकी ऐन पुरानो र अहिले नयाँ आएको मुलुकी अपराध संहिता ऐन भनेर अलि शाब्दिक मात्रै फरक हो अथवा केही यसको भित्री चिज पनि फरक?
होइन, यसमा धेरै कुराको परिवर्तन छ। अब मूलभूत कुरा त लगभग अब पुरानो कानुन त सबै पहिलेका खराबै थिए भन्न त मिल्दैन। पहिलेका कानुनहरू पनि समाज अनुकूलै थिए, समय अनुकूलै थिए। अब त्यसलाई समयको आवश्यकता अनुसार, जनताको भावना अनुसार, नागरिकको आवश्यकता अनुसार परिवर्तन परिमार्जन गर्नुपर्ने भएको हुनाले कानुनमा संशोधन परिमार्जन त भइरहन्छन्। पुरानो मुलुकी ऐनका केही राम्रा व्यवस्थाहरू अहिले पनि कन्टिन्यू छ र थप अहिले नयाँ केही अपराधका परिभाषाहरू, कानुनका केही व्यवस्थाहरू पनि नयाँ भएको, त्यसले गर्दा पुरानाहरूको पनि कन्टिन्युटी छ, नयाँको पनि यसमा केही व्यवस्थापन छ। त्यसले गर्दा यो परिमार्जित रूपको मुलुकी ऐन हो। यसलाई पुरानोकै कपी त भन्नै मिलेन। यसमा पुरानाका राम्रा कुराहरूले पनि निरन्तरता पाएका छन् र नयाँ र राम्रा केही कुराहरूको पनि अन्तर्राष्ट्रिय मापदण्ड, विश्व समुदायमा प्रचलनमा रहेका सभ्य अभ्यासहरू पनि मुलुकी ऐनमा भित्र्याइएको छ। त्यसले गर्दा अहिलेको मोडर्न सोसाइटीले एक्सपेक्ट गरेका केही नयाँ अपेक्षाहरू कानुनले सम्बोधन गरेको छ।
अपराध संहिता भनेर थपिएको छ नि, यसले के अर्थ राख्छ?
अब संहिता नामैमा पनि के हो भन्दा यो कोडिफिकेसन हो। योभन्दा पहिले विभिन्न ऐनहरूमा छरिएर रहेका अपराधका परिभाषाहरूलाई, अपराधका प्रावधानहरूलाई, कानुनका व्यवस्थाहरूलाई यसले एउटा किताबमा संहिताबद्ध एकीकृत गरेको छ, कोडिफाइड गरेको छ र नयाँ संहिता र नयाँ व्याख्या र विश्लेषणका साथ नयाँ कानुनको परिभाषासहित आएको छ। त्यसैले अब पहिले छरिएर रहेका कानुनहरूलाई यसले एउटा एकीकृत रूपमा चाहिँ संहिताबद्ध गरेको हुनाले पनि यसको नाम संहिता राखिएको हो। यसमा दुईटा छ।
अपराध संहिता र देवानी संहिता
अब अपराधको प्रकृति, कसुरको प्रकृति अनुसार एउटा व्यक्तिसँग सम्बन्धित कसुर हुन्छ, व्यक्तिको सम्पत्ति, स्वामित्व, प्रतिष्ठा, आसका उसका वैयक्तिक कुराहरूमा सम्बन्धित कुराहरू जतिभरि मुलुकी देवानी संहिताले कभर गर्दछ। समाज विरुद्धका गम्भीर प्रकृतिका अपराधहरू जो राज्य नै यसको वादी भएर लड्छ, राज्यले नै त्यसको रक्षा प्रतिरक्षा गर्नुपर्छ, त्यसको प्रकृति र प्रभावको आधारमा गम्भीर प्रकृतिका कसुरहरू जसलाई फौजदारी कसुर भन्छ, त्यो फौजदारी कसुरका सम्बन्धका व्यवस्थापन गर्ने काम चाहिँ मुलुकी अपराध संहिताले गरेको छ।
देवानी र अपराध संहिता बीच।
मुलुकी देवान संहिता, मुलुकी अपराध संहिता दुईटा यी सार्वजनिक कानुनहरू हुन्। यी दुईटा मूल सार्वजनिक कानुनहरूलाई व्यवस्थित गर्न, कार्यान्वयन गर्नका लागि फेरि कार्यविधि निर्धारण मुलुकी देवानी संहिता कार्यविधि ऐन छ, फौजदारी कार्यविधि संहिता 2074 छ। दुईटा संहिताका फेरि दुईटा छुट्टै कार्यविधि संहिताहरू पनि अलग्गै छन् र त्योसँग जोडिएको फेरि अर्को कसुर निर्धारण तथा सजाय ऐन 2074 भन्ने पनि छुट्टै आएको छ। यसले अलिकति केही मूलभूत मान्यतामा परिवर्तन गरेको छ। योभन्दा पहिलेका कसुरहरू निर्धारण गर्दाखेरि, सजाय तोक्दाखेरि, फैसला गर्दाखेरि न्यायाधीशहरूले जुन दिन ठहर हुन्थ्यो त्यो दिन नै कसुर पनि एकै दिन कायम हुन्थ्यो र सजाय पनि एकै दिन कायम हुन्थ्यो। तर अहिलेको यो पछिल्लो ऐनले एकपटक गम्भीर प्रकृतिका कसुरहरू जसमा 3 वर्षदेखि बढी कैद अवधिको सजाय बेहोर्नुपर्ने हुन्छ, त्यस्तो फैसला गर्दाखेरि पहिले कसुर निर्धारण गर, अपराध गरेको हो कि होइन त्यो यकिन गर, अपराध गरेको यकिन भयो भने मात्रै त्यसलाई अपराधको मात्रा अनुसारको कति सजाय दिन उपयुक्त हुन्छ भन्ने विषयमा फेरि दोस्रो हियरिङ सजाय निर्धारणका लागि गर। सजाय निर्धारण र कसुर निर्धारण भनेको दुईटा फरक विषय हो। पहिले क्राइम इस्ट्याब्लिस हुनुपर्छ, क्राइम इस्ट्याब्लिस भइसकेपछि मात्रै क्राइमको अनुपातमा उसले चाहिँ पेनल्टी पाउनुपर्छ भन्ने मान्यताले यो ऐन चाहिँ अहिले नयाँ अभ्यासको रूपमा आएको छ।
अब यो फौजदारी न्याय दिँदा सामान्य सिद्धान्त के हुन्छ? कस्तो सिद्धान्त मान्नुपर्छ?
फौजदारी न्यायका दुई तिनवटा सिद्धान्तहरू छन्। एउटा कुरा अपराधीलाई सजाय दिलाउने हो। अपराधीलाई सजाय दिलाउनु दण्डको उद्देश्य हो र त्यो दण्ड राज्यले कानुन बमोजिम अपराधको मात्रा अनुसारकै सजाय निर्धारण गर्ने गर्दछ। दोस्रो कुरा अपराधबाट आहत भएको व्यक्ति जो हो त्यो पीडितलाई राहत दिने, क्षतिपूर्ति दिने र अपराधीलाई दण्ड दिएको सार्वजनिकीकरणले समाजका अरू व्यक्तिले पनि त्यस्तो अपराध दोहोर्याउन प्रयत्न नगरून्, त्यो एउटा पाठ चाहिँ लेसन चाहिँ सोसाइटीलाई जाओस् भनेर पनि त्यसको एउटा व्यवस्थापन हुन्छ। दोस्रो कुरा त्यसलाई दिइने सजायले त्यो व्यक्ति स्वयं पनि अर्को अपराध गर्न फेरि पनि लायक नहोस् भन्ने हिसाबले चारवटा कुराले नै फौजदारी न्यायको सिद्धान्त गाइडेड भएको हुन्छ। पहिलो कुरा अपराधीलाई दण्ड दिनु पर्यो, त्यो दण्डको भयले अरू मान्छेले पनि अपराध गर्ने दुष्प्रेरित नहुन्, अरूलाई पनि त्यो एउटा लेसन जाओस्। दोस्रो स्वयं व्यक्तिले अर्को अपराध गर्न नपाओस्। तेस्रो त्यो अपराधबाट दण्डित भइसकेपछि पीडित मान्छे जुन हुन्छ त्यसलाई चाहिँ क्षतिपूर्ति मिलोस्, राहत मिलोस् र राज्यले गम्भीर प्रकृतिका मुद्दामा आफ्नो दायित्व लिन्छ भन्ने कुरा राज्य स्वयंवादी भएर सरकार स्वयंले जिम्मेवारी लिएर यो मुद्दाको रक्षा प्रतिरक्षा अभियोजन गर्ने कामहरू हुँदाखेरि फौजदारी न्यायको मान्यताले चाहिँ यही भन्दछ। दण्ड यसको मुख्य उद्देश्य हो। दण्डको सिद्धान्त भनेको दण्ड सुधारात्मक हुनुपर्छ, दण्डबाट मान्छे सुध्रिनुपर्छ, सकिने होइन, निमिट्यान्न हुने होइन कि मान्छे दण्डको माध्यमबाट सुध्रिनुपर्छ र फेरि समाजमा सभ्य नागरिक हुने अवसर दिनुपर्छ र समाजमा पुनर्स्थापित हुनुपर्छ।
सरकार स्वयं अथवा नेपाल सरकार स्वयं वादी हुने कस्ता मुद्दामा स्वयं वादी, जस्तै
गम्भीर प्रकृतिका मुद्दाहरू जस्तो पीडित आहत व्यक्ति भएको हुन्छ तर त्यसको प्रभाव र त्यसको म्यासेज सोसाइटीमा गम्भीर एउटा हिनेस क्राइमको रूपमा, जस्तो कर्तव्य ज्यान मान्छे मर्यो, कसैको घरमा डकैती भयो, जबरजस्ती करणीबाट बलात्कारबाट कुनै मान्छेलाई हत्या गर्यो, बलात्कारै गर्यो, चोरी गर्यो, अब सार्वजनिक सम्पत्तिहरूको हिनामिना गर्यो, यस्ता कुराहरूमा सरकार स्वयं आफै त्यसको प्रतिरक्षा गर्छ। अब सरकार वादी आफै भएर मुद्दा लड्छ। त्यस्तो अवस्थामा फौजदारी मुद्दामा सरकारी पक्षले गम्भीरताको आधारमा सरकार स्वयंले प्रतिरक्षा, रक्षा प्रतिरक्षा सबै उसले मुद्दाको सम्पूर्ण प्रक्रियामा सरकार स्वयं संलग्न हुन्छ।
अब यो नयाँ आएको कानुनमा अलि अफवाह रूपमा फैलिएको अब यो विवाह सम्बन्धी र श्रीमान श्रीमती सम्बन्धीका बढी सामाजिक सञ्जालमा पनि बढी आएको छ। यो बुझ्न नसकेर नागरिकले अथवा नागरिकलाई एक किसिमको भयको वातावरण सिर्जना हुने गरी व्यापक रूपमा आएको छ।
यो वास्तवमा
यो वास्तविक कानुनै यस्तै हो अथवा यो सामाजिक सञ्जालमा आएको?
होइन, नहुनुपर्ने कुरा यसमा गलत प्रचार भइरहेको छ। यसले त व्यवस्थापन गरेको, समाजका विकृतिहरूलाई दुष्कृतिहरूलाई यसले त व्यवस्थापन गरेको। उमेर नपुगिकन बालबालिकाको कोमल उमेरमा कम एउटा कलिलो उमेरमै बिहा गर्न लायक नभइसकेको अवस्थामा बिहा गर्नुहुन्न भन्ने कुरालाई व्यवस्थित गरेको। समाजमा जुन बाल बिहा हुन्छ, उमेर नपुगिकन बिहा हुन्छ, शरीरको पर्याप्त विकास भएको हुँदैन, पढाइ लेखाइ पुरा भएको हुँदैन, आफ्नो खुट्टामा आत्मनिर्भर भएको हुँदैन, आफूले के गर्दैछु भन्ने कुराको व्यक्ति स्वयं जानकार हुँदैन। त्यस्तो अबोध अवस्थामा पनि गरिने बिहा र बिहाका परिणामहरूले सोसाइटी जुन आक्रान्त भइरहेको थियो त्यो कुरालाई सम्बोधन गर्नका लागि एटलिस्ट 20 वर्ष नपुगिकन बिहा गर्नु हुँदैन। 20 वर्षको उमेर भनेको शारीरिक हिसाबले सक्षम भइसकेको अवस्था हो, आत्मनिर्भर भइसकेको अवस्था हो, आफ्नो जीवनलाई आफ्नै तरिकाले सञ्चालन गर्न सकिन्छ भन्ने निर्णय गर्न सक्ने सक्षम अवस्था भइसकेको अवस्थामा मात्रै बिहा गर्नुपर्छ। यो उमेर नपुगिकन बिहा गर्दाखेरिका जोखिमहरूबाट सोसाइटीलाई जोगाउनका लागि कानुनले गरेको राम्रो यसलाई त भयको रूपमा त्रासको रूपमा हेर्नु भएन कि समाजलाई सुधार गर्ने कानुन त एउटा बलियो माध्यम हो। त्यसैले बाल बिहालाई रोक्नका लागि बिहाको न्यूनतम उमेर तोकेको कुरालाई यसलाई त सकारात्मक रूपमा लिनुपर्छ। यसलाई अन्यथा
पहिला 18 वर्ष पुगिसकेपछि अभिभावकको इजाजतमा अथवा अनुमतिमा विवाह गर्ने प्रावधान।
पहिले दुई थरी व्यवस्था थियो। 20 वर्ष पुगेपछि आफै बिहा गर्न पाउँथ्यो, 18 वर्ष पुगेको मान्छेले अभिभावकको मन्जुरी लिएर बिहा गर्न पाउँथ्यो। अहिले अभिभावकको मन्जुरी भन्ने कुरा रहेन। अहिलेको कानुनले 20 वर्ष उमेर नपुगिकन बिहा गर्न पाइँदैन। केटा र केटी दुवैको उमेर न्यूनतम 20 वर्ष पुगेको हुनुपर्छ। त्यो अवस्थामा अभिभावकको मन्जुरी भए पनि नभए पनि एउटा केटाले एउटा केटी आफूले एक आपसमा केटा र केटीको बिचमा बिहा गर्न मन्जुरी हुन्छ भने बिहा गर्न पाउने गरी कानुनले शर्त तोकेको छ। त्यस अतिरिक्त त्यसलाई चाहिँ अन्यथा हुने गरी 20 वर्ष नपुग्दै बिहा गरियो भने त्यसलाई वैवाहिक अपराध चाहिँ मान्छ र त्यसलाई सजायको व्यवस्था गरेको छ।
भदौ 1 गतेदेखि यो प्रावधान हो। पुरानो विवाह यसले हेर्दैन।
पुरानो भइसकेको कुरा त भए गरेका कामहरूलाई बदर गर्ने कानुनको काम होइन। भए गरेका कामहरू भइसके, अब आइन्दा भदौ 1 गतेदेखि यो कानुन लागू भइसकेपछि अनवार्ड यो कुराहरूले क्रियाशीलता देखाउँछ।
यसको उजुरी 20 वर्ष नपुग्दै विवाह गर्यो कसैले, उजुरी दिने जो कोही अथवा नामी उजुरी बेनामी कस्तो अवस्थामा उजुरी लाग्छ?
होइन, यो बेनामी उजुरी त हुँदैन। यसमा बिहा उमेर नपुगिकन बिहा गरेको हो भने जो कोहीले पनि उजुरी गर्न त पायो, किनभने त्यो सोसाइटी विरुद्धको क्राइम हो। बालबिहालाई त अपराध मानेको छ, समाज विरुद्धको अपराध मानेको छ। त्यसैले बालबिहा गर्ने, गराउने, लमी, पण्डित, पुरोहित जो जो यो कार्यमा संलग्न छन् ती सबै दण्डका भागी हुन्छन्। त्यसैले गर्दा यो जो कोहीले पनि प्रहरीलाई जाहेरी दिएपछि बालबिहाको कुरा हुन्छ र बालबिहा भएको कानुनले मान्दैन, त्यो बिहालाई बदर हुन्छ। उमेर नपुगिकन गरेको बिहा बिहा होइन, कानुनको दृष्टिमा बिहा होइन, त्यो बदर हुन्छ र त्यस्तो गर्ने गराउनेहरू सबै सजायको भागी हुनुपर्छ।
यो अवस्थामा जस्तै 18 वर्ष पुगेर विवाह गर्यो अथवा 15मा गर्यो, तर यो पिरियडमा उजुरी त कसैको परेन, तर फेरि के भयो भने डेलिभरीको केस बच्चा पाउने अवस्था रह्यो, त्यसपछि उजुरी भयो भने कस्तो किसिमको सजाय हुन्छ?
यस्तो छ, कानुनमा के व्यवस्था छ भन्दा यसका पनि अपवादलाई पनि सम्बोधन गरेको छ। गर्न गराउन हुँदैन, तर कसैले गरिसकेछ, अपराध त भइसक्यो, तर त्यसलाई कसैले उजुरीको रूपमा ल्याएन, बदर त भएन, तर परिणाम त निस्क्यो, बच्चा जन्मने अवस्था भयो, जन्मने प्रेग्नेन्सी भयो अथवा जब नै जन्मिसक्यो भने त्यस्तो अवस्थामा भइसकेको बिहालाई चाहिँ बदर हुँदैन, त्यो बच्चाको अस्तित्व चाहिँ स्वीकार हुन्छ। अब अर्को प्रक्रियाले या त डिभोर्समा आउनु पर्यो, या त बिहा कायम राख्न आउनु पर्यो, नाता कायम पनि हुनसक्छ। अब विवादको विषय भएन भने श्रीमान श्रीमती भएर घरमा बस्न पाउने नै भए, तर भोलि त्यो महिलालाई अथवा कुनै विवाहजन्य परिणामको कारणले गर्दा कुनै असुविधा दुःख भयो भने उसले अदालतको संरक्षणमा आयो भने अदालतले त्यसलाई चाहिँ लिगल प्रोटेक्सन चाहिँ गर्छ।
अब बहुविवाहको सन्दर्भका कुरा, हिजोसम्म त बहुविवाह एउटा सजाय हुने, बदर त नहुने तर सजाय हुने व्यवस्था थियो, अहिले नयाँमा के छ व्यवस्था?
अब बहुविवाह हिजोको कानुनमा पनि अपराध थियो, अहिलेको कानुनमा पनि अपराध छ। सजायको मात्रा हिजो 3 वर्ष नै तोकिएको थियो, एटलिस्ट 3 वर्ष कैद हुन्थ्यो बहुविवाह गरेकोमा, अहिले 5 वर्षसम्म भनेको छ। अब त्यो अवधि जति पनि 5 वर्ष ननगाइकन जति पनि सजाय हुन सक्ने अवस्था छ त्यो परिस्थितिको आधारमा। फरक यति मात्रै हो कि पहिले बहुविवाह गरिसकेपछि सजाय पाएपछि बिहा कायम रहन्थ्यो, अहिलेको कानुनले बहुविवाहलाई मान्यता दिएन। अब सजाय पनि दिने, बिहा खारेज गरिदिने।
सजाय पनि दिने, खारिज पनि गर्ने कि अथवा खारिजमा
सजाय त हुने, बहुविवाह गरेको अभियोगमा सजाय भागी हुनुपर्छ, गर्ने गराउने दुवैलाई 5 वर्षसम्म कैद सजाय हुने व्यवस्था छ, तर त्यो सजाय भइसकेपछि त्यो बिहाको परिणाम चाहिँ शून्य हुन्छ, बिहा भएको मानिँदैन। तर यसमा पनि अघि यहाँले भन्नुभएको जस्तो बिहाबाट कुनै परिणाम निक्लिसकेको रहेछ भने त्यो भए गरेको काम फेरि बच्चाको अस्तित्वलाई स्वीकार गरेकै छ, बाबुआमा तिनै कायम हुन्छन्, होइन, बाबुआमा तिनै कायम हुन्छन्, तर त्यो बिहाले चाहिँ मान्यता पाउँदैन।
फेरि नागरिकताबाट वञ्चित हुने अवस्था।
अब त्यस्तो हार नातामा, वर्जित नातामा, वर्जित सम्बन्धमा भएको छ भने त त्यो अलग कुरा भयो। नभए अब
हाड नातालाई नस्वीकार्ने किन रहेछ कानुनले?
हार नाता त नाता एउटा सर्टेन नाताभित्रका मान्छेका बिचमा त पारिवारिक सम्बन्ध हुन्छ, वैवाहिक सम्बन्ध त हुन सक्दैन। यो त विज्ञानले पनि नस्ल सुधारका कुराहरू गर्छ, अन्तर्जातीय बिहाका कुराहरू गर्छ, अन्तर्देशीय बिहाका कुराहरू गर्छ। एउटै जात गोत्र थर नाता गोता एउटै परिवारका शाखा सन्तानहरूका बिचमा हाम्रो त पहिलेदेखि नै चलिआएको कुरा हो नि। सर्टेन नाताहरू त सर्टेन नाताका आफ्नै विशेषताहरू छन्, आमा छोरा, दिदी भाइ, मामा भान्जा, यस्ता कुराहरू त हाम्रो त पारिवारिक कल्चरका कुराहरू छन् नि। त्यसले गर्दा निषेध गरेका नातामा गरिएको बिहा बिहा मानिँदैन, त्यो हार नाता करनीको बिहा हुन्छ, त्यसलाई सजाय, त्यसलाई कठोर सजायको व्यवस्था चाहिन्छ, दण्डित व्यवस्था चाहिन्छ।
त्यसलाई पनि सजाय हुन्छ, दण्डित हुन्छ। श्रीमान श्रीमती बीचका कुराहरू छन्। अहिले व्यापक रूपमा सामाजिक सञ्जालमा निवेदन लेखेका, सहवास गर्न पाऊँ भनेका यस्ता।
यो पनि अतिरञ्जना गरिएको, अतिरञ्जित गरिएको, एकदम एक्जाजरेट गरिएको छ, यस्तो होइन। वास्तवमा शारीरिक सम्पर्क भनेको दुवैको स्वतन्त्र सहमतिमा हुने कुराहरू हो। हरेक मान्छे आफ्नो शरीरको मालिक आफै हुन्छ, कतिखेर के गर्ने भन्ने कुरा उसको निर्णय प्रधान हुन्छ, उसको निर्णय मुख्य हुन्छ। श्रीमती हो भन्दैमा बिहा गर्ने लाइसेन्सले चाहिँ मैले सधैँभरि उसलाई जतिखेर मन लाग्यो त्यतिखेर दुरुपयोग गर्न पाउनुपर्छ भन्ने पुरातन मान्यता अब रहेन। वैवाहिक सम्बन्ध एउटा सहकार्य गर्ने सम्बन्धको सुरुवात हो, तर शारीरिक सम्पर्क भनेको दुवैको सहमति र स्वतन्त्र अवस्थामा, राजी खुसीको अवस्थामा गर्ने कुरा। श्रीमती अशक्त बिरामी भएको होला, सुत्केरीबाट भर्खरै एउटा तरङ्गित भएको छैन होला, मासिक महिनावारीबाट भर्खरै ऊ भएको होला, अब उसका अरू कुनै शारीरिक मानसिक कुनै अस्वस्थताका अवस्थाहरूको अवस्थामा पनि श्रीमान हुनुको नाताले जतिखेर पनि मेरो अधिकारै हो भनेर त्यो भोग गर्न खोज्दाखेरि उसको महिलाको शरीरमाथिको अधिकारलाई त्यसले न्याय गरेको भएन। त्यसले गर्दा यो अन्तर्राष्ट्रिय अभ्यासमा पनि छ। यसमा अहिले जुन पत्रपत्र जुन आउँछ अहिले सामाजिक सञ्जालमा निवेदन हालेको त्यो हदसम्मको होइन, तर के हो भने यता अदालतमा सम्बन्ध विच्छेद मुद्दा चलिराखेको छ, फैसला भएको छैन, त मेरो श्रीमती नै होस् नि भनेर गएर लोग्नेले चाहिँ फेरि शारीरिक सम्पर्क गर्न खोज्यो भने that is rape. अंश मुद्दा चलिराखेको छ, अंश घर परिवार मिल्न नसकेर छुट्टिने अवस्थामा आइराखेको छ, तँसँग त मेरो श्रीमतीकै सम्बन्ध छ, त्यतिखेर पनि जतिखेर पनि उसले चाहिँ भोग गर्न खोज्छ भने that is rape. अब श्रीमती बलात्कार वैवाहिक श्रीमती भए पनि त्यस्तो इच्छा विरुद्ध त गर्न पाइएन नि।
त्यति बेला बलात्कारै मानिन्छ।
त्यसैले त्यस्तो अवस्था सर्टेन अवस्थाहरू छन् जस्तो श्रीमान श्रीमतीका बिचमा असाध्यै धेरै राम्रो सुमधुर सम्बन्ध रहेको बेला कुन चाहिँ श्रीमान श्रीमतीको बिचमा वैवाहिक बलात्कारको मुद्दा आउला र? यो कानुन त अहिले हो र योभन्दा पहिले पनि थियो वैवाहिक बलात्कारको व्यवस्था त, तर अहिलेसम्म देशैभरि अदालतमा कहीँ त्यस्तो उजुरी त आएको छैन त। कानुनमा व्यवस्था हुनुको मतलब भोलि सोसाइटी त्यसबाट आक्रान्त भइहाल्छ भन्ने होइन, दुरुपयोग नहोस् भन्ने सदाशयता। विधायकको मनसाय के हो भन्दा श्रीमान श्रीमतीको नातामा पनि श्रीमतीलाई पनि उसको इच्छा विरुद्ध जोर जबरजस्ती गरेर जतिखेर पाए त्यतिखेर चाहिँ शारीरिक दुरुपयोग नहोस्, महिलाको शरीरको रक्षा, उसको स्वतन्त्र सहमति उसलाई पनि आवश्यक पर्छ, उसको शरीरको मालिक त ऊ आफै हो, कतिखेर बच्चा जन्माउने, कतिखेर शारीरिक सम्पर्क राख्ने, कतिखेर आफ्नो शरीरको अनुकूल प्रतिकूल के छ भन्ने कुरा निर्णय त एउटी महिलाले गर्न पाउनुपर्छ भन्ने विधायकी मनसायले व्यवस्था गरेको हो। म यहाँलाई अहिले उदाहरणकै तथ्याङ्ककै रूपमा भन्नुपर्दाखेरि यो वैवाहिक बलात्कारको कानुन आएको नेपालमा धेरै भइसक्यो। सर्वोच्च अदालतमा अहिले स्वर्गीय भइसक्नुभयो मान्य न्यायाधीश लक्ष्मण अर्यालको इजलासबाट एउटा नजिर रूपमा आएको कानुन हो यो, त्यसपछि सुरुवात भएको हो। अहिलेसम्म देशैभरिका कुनै पनि अदालतमा कुनै पनि निकायहरूमा वैवाहिक बलात्कारका मुद्दा त आएका त छैन, कोही लोग्ने सजाय भागी हुनु परेको त छैन नि। कानुन नहुनुको मतलब अपराध हुन सक्छ, अपराध हुन सक्छ भने दण्डित दिने कानुन पनि हुनुपर्छ भन्ने मान्यताले यस्ता कुराहरू आएका हुन्। जहाँ सद्भाव राम्रो छ, जहाँ सम्बन्ध राम्रो छ, जहाँ एकले अर्काको सम्मान गर्ने प्रकृति प्रचलन छ, त्यहाँ यो विवादै आउँदैन। जहाँ श्रीमान श्रीमतीका बीचमा खटपट छ, अलग अलग बसेका छन्, मनमुटाव भइराखेका छ, एकअर्काका प्रतिस्पर्धी भएका छन्, मुद्दाको विषय बनिराखेका छ भने त्यस्तो अवस्थामा नाताको कारणले मात्रै जतिखेर पाए त्यतिखेर दुरुपयोग गर्न नपाओस् भन्ने हिसाबले गरिएको कुरा हो। नेपालको कानुनले वैवाहिक बलात्कार मानेको छ, श्रीमतीसँगको इच्छा विरुद्धको शारीरिक सम्पर्कलाई पनि बलात्कार मानेको छ, त्यसमा पनि सजाय त
बलात्कार मानेको छ, न्याय त दिने भयो, तर कहीँ यसले विकृति त ल्याउँदैन।
होइन। यस्तो छ। अब यसपछिका जोखिमहरू रहन्छन्। अब आज सम्बन्ध खराब भयो, उजुरी आयो, सजाय त भयो, नाता त भोलि पनि कायम छ। एकपटक कैद सजाय भोगिसकेपछि त्यो परिवारको बीचको सम्बन्ध कस्तो रहला? मलाई लाग्छ यो कानुनले केही सर्टेन अवस्थालाई मात्रै सम्बोधन गर्न खोजेको। जस्तो अहिले हामीले जुन सामाजिक सञ्जालमा हरेक पटक श्रीमतीसँग श्रीमानसँग एकदमै पुरा त्यो एकदम पुरा जुन किसिमको भय र त्रासको वातावरण फैलाइएको छ, त्यो अवस्था यो कानुनले अपेक्षा गरेको सम्बोधन गर्न खोजेको अवस्था यो होइन। श्रीमान श्रीमतीका बीचमा पनि वैमनस्यताहरू हुन्छन्, अलग अलग बस्नुपर्ने अवस्थाहरू हुन्छन्, मुद्दा मामलाका विषयहरू हुन्छन्, भइराखेकै छन्। त्यस्तो अवस्थामा पनि केवल नाताको कारणले मात्रै हामी देखिराखेका छौँ नि, सम्बन्ध विच्छेद गरेको महिलालाई पनि हिजो त मेरै श्रीमती थियो नि भनेर अहिले पनि त हेप्ने चलनहरू छ नि, त्यस्तो हेप्न त पाइएन नि। मुद्दा चलिराखेको छ, श्रीमती नै हो भनेर उसको मर्यादामा प्रतिकूल हुने व्यवहार त गर्न पाइएन नि। त्यस्तो हुन सक्ने सम्भावनालाई यसले निषेध गरेको हो। राम्रा असल दम्पतिहरूलाई त कानुनमा के छ भन्ने कुराले के अर्थ राख्छ र?
अहिले त फेरि श्रीमानलाई पनि सम्बन्ध विच्छेद गर्न पाउने प्रावधान राखेको रहेछ, यसले फेरि थप जटिलतातिर।
होइन, जटिलता होइन, यसले त कानुनको समानताको अभ्यास गर्ने अवसर दिएको हो यो। किन भन्दा योभन्दा पहिले पनि आखिरी सम्बन्ध विषय त बाध्यता छ, मान्छेले गर्नै पर्छ। आखिरी नमिलेर बस्नुभन्दा त मिलेरै छुट्टिन राम्रो हो। घर परिवारमा सधैँ द्वन्द्व, हिंसा, कलह सहेर बस्नुभन्दा त कानुनले दिएको सुविधा उपभोग गरेर हाँसी हाँसी छुट्टिनु नै राम्रो हो नि। त्यसैले योभन्दा पहिलेको कानुनमा अलिकति जटिल प्रक्रिया थियो।
श्रीमतीलाई मात्रै सम्बन्ध विच्छेद।
महिलालाई सिधै अदालतमा सम्बन्ध विच्छेदको मुद्दा लिएर आउने छुट थियो, अवसर थियो। तर पुरुषलाई सम्बन्ध विच्छेद गर्नु पर्यो भने स्थानीय निकाय मार्फत सम्बन्ध विच्छेदको निवेदन लिएर एक वर्षसम्म त्यहाँ मेलमिलापको प्रयासहरू गरेर अनि त्यहाँ मेलमिलाप हुन सकेन भने मात्रै अदालतमा पठाउने अवस्था थियो। त्यसले गर्दा केटा मान्छेलाई अलिकति यो प्रक्रिया जटिल थियो। उनीहरू स्थानीय निकाय भएर आउनुपर्ने, एक वर्ष त्यहाँ अवधि व्यतीत गर्नुपर्ने, त्यहाँ हुन नसकेपछि मात्रै अदालत आउनुपर्ने अवस्थाले घुमाउरो बाटो थियो, अलिक टाइम धेरै लाग्थ्यो। केटी मान्छे सिधै अदालत आउन सक्थ्यो, त्यसले गर्दा उनलाई केही सजिलो थियो। अब अहिलेको कानुनले होइन, केटा र केटी जसको कारणले जसलाई पनि सम्बन्ध गर्नुपर्ने आवश्यकता बोध भयो भने दुवै सिधै अदालत आउन सकिन्छ भनेर दुवैलाई एउटै इक्वल स्ट्याटसमा राखेको मात्रै हो। सम्बन्ध विच्छेद राम्रो होइन, तर गर्न चाहन्छन् कसैको परिस्थिति त्यस्तो हुन्छ भने त निकास त दिनु पर्यो नि कानुनले। मिल्न पनि नसक्ने अनि छुट्टिन पनि नपाइएपछि त त्यहाँ के हुन्छ? हिंसा हुन्छ, घरेलु झगडा हुन्छ, तनाव हुन्छ। तनावै तनावको जिन्दगी त कसैलाई पनि राम्रो हुँदैन। त्यसले गर्दा यो सम्बन्ध विच्छेदलाई नकारात्मक रूपमा लिनुपर्ने, हेर्नुपर्ने अवस्था पनि छैन।
अब अहिले केटाले पनि अथवा पुरुषले पनि सिधै अदालत आएर सम्बन्ध विच्छेदको मुद्दा, यसमा थप अनुसन्धान गर्नुपर्छ कि अदालतले सिधै फैसला हान्ने हुन्छ?
पायो पायो आउनु पायो पायो। पर्छ। यसमा अब मुद्दा आउने बित्तिकै फैसला गरिहाल्नुपर्छ भन्ने होइन। हाम्रो प्रयास त अदालत आइसकेपछि फेरि दुवै पक्षलाई राखेर मिलाउनु नै हुन्छ। हामी एउटा बनी बनाऊ कसैको घर परिवारलाई यति सजिलै सानोतिनो आवेशमा कुनै कुनै भावावेशमा आएर ल्याएका मुद्दाहरूमा तत्कालै सम्बन्ध विच्छेद हुने ठहर छ भनेर फैसला गरिहाल्न हामी हतार गर्दैनौँ। र अहिलेको कानुनले त हामीलाई एक वर्षसम्म प्रयास गर नै भनेको छ, मिलाउने प्रयास गर नै भनेको छ। जुनसुकै कारणले अदालत आएको भए तापनि महिला पुरुष उनीहरूलाई सबभन्दा पहिले सम्झाइ बुझाइ गरेर मिलेर बस्नु, छुट्टिन उपयुक्त छैन, बच्चा बच्चीको भविष्य पनि छ, आफ्नै सम्बन्ध पनि फेरि सुधार हुन सक्छ भन्ने जस्ता कुराहरूले गर्दा सम्झाइ बुझाइ गरेर मेलमिलापको प्रयास गरेर एक वर्षसम्मको प्रयासबाट पनि मेलमिलाप हुन सकेन भने अनि मात्रै सम्बन्ध विच्छेद हुने गरेर फैसला गर भनेर कानुनले एक वर्षको हामीलाई त टाइमै तोक्यो। एक वर्षभन्दा पहिले त्यस्तो मुद्दा फैसला गर्न पाइँदैन अहिले। त्यसले गर्दा सम्बन्ध विच्छेदका लागि आउने बित्तिकै सम्बन्ध भइहाल्ने होइन कि हामी त्यसपछि पनि मेलमिलापको प्रयासहरू गर्छौँ।
यहाँ पनि मेलमिलापको पर्याप्त प्रयास हुन्छ।
छ अदालतमा मेलमिलाप केन्द्र छ, मेलमिलापकर्ताहरू हुनुहुन्छ, दुवै पक्षका कानुन व्यवसायलाई राख्छौँ, दुवै पक्षका रोजेका मेलमिलापकर्तालाई राख्छौँ, मेलमिलापका विधि प्रक्रियाहरू सबै सम्झाएर बुझाएर सबै काउन्सिलिङ गरेर उनीहरूका समस्याहरू, दुविधाहरू, एकअर्काका प्रतिका केही गलत बुझाइहरू, भ्रमहरू छन् भने त्यो पनि निदान गरेर हुन सक्ने सम्भावित कुरा एकले अर्कालाई रियलाइज गराएर महसुस गराएर फेरि त्यस्तो अर्को किसिमको अब दुर्व्यवहार गर्दैनौँ भन्ने कुराको प्रतिबद्धता दिलाएर सकभर सम्झाइ बुझाइ गरेर घरै पठाउँछौँ। त्यति प्रयास गर्दा पनि दुवैजना चाहिँ होइन हामी त अब छुट्टिन नै तयार छौँ, हामीलाई मिल्ने कुनै पनि सम्भावना छैन भनेर डिटरमाइन भएर आएका रहेछन् भने अनि बल्ल हामी त्यसपछि सम्बन्ध विच्छेद हुने गरी फैसला गर्छौँ। हाम्रो उद्देश्य सम्बन्ध विच्छेद गराउनु हुँदैन, पहिले त मिलाउनु नै हुन्छ, कायम गराउनु हुन्छ।
सम्बन्ध कायम।
कायम गराउने प्रयासका बावजुद पनि हामी कायम गराउने कुरामा सफल भएनौँ भने त्यसपछि हामीले कानुनले एउटा निकास दिनुपर्छ, त्यो फैसला गर्छौँ।
अब त्यो थोरै सजायका कुरा गरौँ। जन्म कैद भन्छ, फेरि आजीवन कारावास भन्छ, के चाहिँ फरक हुन्छ?
अहिले यसमा यस्तो छ, योभन्दा पहिलेको कानुनले जन्मकैदलाई 20 वर्ष कैद अवधि मानेको थियो। सर्टेन खालका जस्तो कर्तव्य ज्ञान सम्बन्धी मुद्दाहरू, आमासँगको रेपका कुराहरू, अलिक यस्तै गम्भीर प्रकृतिका मुद्दाहरूमा जन्मकैदको व्यवस्था थियो। अहिले जन्मकैदको परिभाषामा 5 वर्ष थप्यो, 25 वर्ष बनायो। पहिले 20 वर्ष हुन्थ्यो, अहिले जन्मकैद भन्नाले 25 वर्ष हुन्छ भने 6 प्रकारका गम्भीर प्रकृतिका अपराधहरू छन्, जस्तो बलात्कार
किसानको चाहना हाइप्रो कुखुराको दाना।
मध्यपश्चिमको पहिलो अत्याधुनिक र ठूलो उद्योगबाट उत्पादित हाल बजारमा उपलब्ध दानाहरूमध्येमा उच्च गुणस्तर भएको हाइप्रो दाना।
3.5 केजी दाना खुवाउँदा 36 दिनमा 2 केजीको कुखुरा हुने ग्यारेन्टी।
यस उद्योगले दाना उत्पादन गर्नुको साथै दाङ, कपिलवस्तु, अर्घाखाँची, प्युठान र बाँके जिल्लामा मकै खेती विकास कार्यक्रम सञ्चालन गरेको छ।
रासायनिक विषादी रहित तरिकाले भण्डारण गरिएको गुणस्तरीय पहेँलो रङ्गको मकै यस उद्योगले उचित मूल्यमा खरिद गरिदिने ग्यारेन्टी।
राप्ती फिड इन्डस्ट्रिज प्राली, सतबरिया, देउखुरी, दाङ।
सम्पर्क कार्यालय लमही नगरपालिका 5, रातो डाँडा, दाङ। सम्पर्क नम्बर 082 41 70 14, मोबाइल 9801349108। नोट: विशेषज्ञ डाक्टरको पनि सेवा उपलब्ध रहेको जानकारी गराउन चाहन्छौँ।
किसानको चाहना हाइप्रो कुखुराको दाना।
New Jai Gurudev furniture showroom, Lamahi नगरपालिका 5, कान्छी रोड, लमही, दाङ। हामी कहाँ अर्डर अनुसार वान पिस दराज, बक्स पलङ, low bed, sofa set, dining table तथा किचन डेकोरेसनका सामानहरू पाउनुको साथै रेडिमेड सामान सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: 50,000 भन्दा माथिको सामान लानेलाई घरसम्म ढुवानीको व्यवस्था गरिएको छ। सञ्चालक सूर्यनारायण चौधरी, मोबाइल 9847881388, 9812872270। नोट: यस फर्निचरको कारखाना गढुवा घोराहामा रहेको जानकारी गराउन चाहन्छौँ। New Jai Gurudev furniture showroom, Lamahi नगरपालिका 5, Kanchi road, Lamahi, Dang. Swargadwari trade link, Kanchi road, Lamahi र घोराही, दाङ। हामी कहाँ घर, उद्योग, व्यवसाय, विद्यालयका लागि सोलर हिटर, चिम्नी, एसी, गिजर, तातो पानीको सोलर, Inverter, electronic solar, vacuum, electronic तातो प्लस चिसो पानी आउने धारा पाउनुको साथै 4000 देखि 40,000 सम्मको वाटर प्युरिफाई थोक तथा खुद्रा मूल्यमा बिक्री वितरण गरिन्छ। केन्ट वाटर प्युरिफाईको आधिकारिक विक्रेता स्वर्गद्वारी ट्रेडलिङ। नोट: यस स्वर्गद्वारी ट्रेडलिङले घोराही र लमही दुवै ठाउँबाट सेवा दिँदै आएको जानकारी गराउन चाहन्छौँ। सञ्चालक सुनिल पोखरेल, मोबाइल 9857834800। स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। विगत 12 वर्षदेखि निरन्तर तपाईको सेवा सुविधामा समर्पित र तपाईको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाई माझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ। ग्राहकको इच्छा अनुसार 24 घण्टा दक्ष तथा अनुभवी कालीगढद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ। प्रोप्राइटर सूर्यबहादुर सुनार, स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। सम्पर्क नम्बर 082540046। न्यू लमही कलेक्सन अब थप नयाँ व्यवस्थापनका साथ पुरानो ठाउँबाट पिसिओ रोड, लमही, दाङमा सरेको जानकारी गराउन चाहन्छौँ। सम्पूर्ण लेडिज फ्यान्सी र अन्य आइटम पाउने एउटै नाम new Lamai collection, PCO road, Lamahi, Dang. हामी कहाँ one piece sari, kurti, lehenga, suit, ladies bag, hand purse, party bag पाउनुको साथै अन्य आवश्यकताका सामानहरू अर्डर अनुसार उपलब्ध गराइन्छ। 8 वर्षदेखि तपाईको सेवामा समर्पित। प्रोप्राइटर राधा केसी, कमला केसी। सम्पर्क 082540546, 9851177552। Om polyclinic and path lab, Lamahi 5, बगैँचा जाने बाटो, लमही, दाङ। हाम्रा सेवा सुविधाहरू: 24 घण्टा डाक्टरहरूद्वारा ओपिडी सेवा, 24 घण्टा इमर्जेन्सी सेवा, फार्मेसी सेवा, फिजियोथेरापी सेवा, भिडियो एक्सरे, इसिजी र नेबुलाइजेसन सेवा, प्याथोलोजी सेवामा दिसा पिसाब, रगत खकार, वीर्य सबैको अत्याधुनिक मेसिनबाट परीक्षण गरिन्छ। नोट: हामी कहाँ डेन्टल सम्बन्धी सम्पूर्ण सेवा सुविधा दिनुको साथै हप्तामा वरिष्ठ डाक्टर विशेषज्ञद्वारा सेवा प्रदान गरिन्छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्। Om polyclinic and path lab, Lamahi 5, बगैँचा जाने बाटो, Lamahi, Dang. Phone number 082540925, mobile 9857841414। Admission open in Swarnim Deukhuri campus, Lamahi, Dang. BBS, Bachelor in Business Studies, 4-year program. Highlights: Joint management with Gorkha Education Group. Experience full-time facilities. BBS with BBA flavor. Skill-based training and workshops. Computer lab with high-speed internet. Transportation facility. Gorkha Education Group, Swarnim Deukhuri Campus, Lamahi, Dang. Contact 082 540370 540707. Mobile 9851244280 9849083835. Email swarnim.mail@gmail.com. Contact soon.
हत्या गर्यो। खाने पानीहरूमा, खाद्यान्न पदार्थहरूमा मिसावट गरेर धेरै मान्छेको ज्यान चाहिँ मार्यो। एउटा कुनै सर्टेन जातिको मान्छेलाई सफाइ गरिदिने गरेर जेनोसाइड क्राइम गर्यो, एकदम पुरा लोपोन्मुखै गराइदिने, एकदम लोपै गराइदिने, कुनै सर्टेन जाति विशेषका मान्छेलाई चाहिँ सफाइ नै गरिदिने।
राष्ट्रपतिमाथि आक्रमण गर्यो, संसदमाथि आक्रमण गर्यो, अब नेपालको सार्वभौम सत्ता अखण्डतालाई एकदम पुरा प्रहार गर्यो भने त्यस्ता 6 प्रकारका अपराधहरूमा त्यस्तो अपराध गर्ने मान्छेले आजन्म कैद, नमर्दासम्म कैदमै बस्नुपर्ने अवस्था त्यहाँ छ, बाँचुन्जेलसम्म।
बाँचुन्जेल।
जुन उमेरमा क्राइम गरे, अपराध गरेको हो, यी 6 प्रकारका अपराधहरू त्यो नमर्दासम्म त्यसले कारागारमै ज्यान बिताउनु गुमाउनु पर्छ। त्यसको बाँकी अवधि बाहिर आउँदैन, त्यो जेलमै रहन्छ।
बलात्कार गर्नेले 25 वर्ष, हत्या गर्ने, जस्तै कञ्चनपुरको एउटा केस भनौँ।
बलात्कार गरेर हत्या गर्यो भने, बलात्कार गर्ने जस्तो कञ्चनपुरको कुरा, अब जस्तो म त्यो अनुसन्धान चलिरहेको त्यो केसतिर म यो कुरालाई जोड्न चाहन्न, तर क्राइम सजाय यस्तै के हो भन्दा बलात्कार गरेर हत्या गरेको प्रमाणित भयो भने त्यस्तो दोषीलाई चाहिँ आजन्म कारावास, नमर्दासम्म त्यसलाई चाहिँ जुन उमेरको छ त्यो मान्छे अब जेलमै मर्छ, आजन्म कारावासको व्यवस्था गरेको छ।
जस्तै कञ्चनपुरको घटना श्रीमानले जोड्न चाहनु भएन भन्नाले अदालतमा जो मुद्दा विचाराधीन छ त्यसमा छलफल गर्न नपाइने किन?
एकदम यस्तो छ, त्यसले अनुकूल वा प्रतिकूल प्रभाव। एउटा जिल्लामा अनुसन्धान गर्ने निकायले अनुसन्धान गरिराखेको छ, अदालतमा मुद्दा गइसकेको छैन, भोलि यो वा त्यो रूपमा जाला, त्यहाँ पनि न्यायिक प्रक्रियाबाट अपराधी आरोप लागेको मान्छेका पनि केही सर्टेन अधिकारहरू हुन्छन्। जस्तो पीडितको न्याय पाउने हक हुन्छ भने आरोपित व्यक्तिको स्वच्छ सुनवाईको हक हुन्छ। उसले चाहिँ यो मेरो सुनवाई पनि निष्पक्ष तरिकाले हुन्छ, मैले आफ्नो प्रमाण पेश गर्न पाउँछु, आफ्नो सफाइको मौका पेश गर्न पाउँछु, निर्दोषिता सिद्ध गर्न पाउँछु भन्ने खालका अभियुक्तका पनि केही अधिकारहरू हुन्छन्, त्यसको हामीले सम्मान गर्नुपर्छ। अनुसन्धानकै क्रममा मान्छेलाई सार्वजनिक गरिदिने, उसको मानव अधिकारको ख्यालै नगर्ने, उसको आफन्त नाता गोता इष्टमित्रहरूको भावनामा चोट पुग्ने खालका अभिव्यक्तिहरू दिने, आरोप त लाग्छ, अनुसन्धान त हुन्छ, दोषी त हुन्छ, सजाय त पाउँछ, त्यो सबै त कानुनी प्रक्रियाले हुनु पर्यो नि। कानुनभन्दा बाहिर गएर त मान्छेलाई त बेइज्जत गर्न त कसैले पनि हुँदैन। त्यसले गर्दा अभियुक्तका पनि अधिकारहरू हुन्छन्। फेयर ट्रायल, स्वच्छ सुनाइका मर्यादाभित्रै रहेर हामी सबैले गर्नुपर्छ र अदालतमा विचाराधीन मुद्दाको विषयमा टीका टिप्पणी छलफल गर्न पाइँदैन। कारण किन भन्दा त्यो कानुनले नै रोकेको, त्यसो गर्न नपाइनुका पछाडिको सिद्धान्त के हो भन्दा त्यो निर्णयमा प्रभाव पर्छ।
कानुनले जो रोक्ला।
धेरै कुरामा त्यसलाई हामीले प्रेसराइज गऱ्यौँ भने त्यो निर्णयकर्ता न्यायाधीशले आफूलाई दबाब फिल गर्न सक्छ, स्वतन्त्र महसुस नगर्न सक्छ। त्यस्तो हुनु न्यायको मान्ने सिद्धान्तले राम्रो मानिँदैन। इभन पार्लियामेन्टमा छलफल गर्न पाइँदैन, अदालतमा विचाराधीन विषय संसदमा पनि कुरा उठाउन पाइन्न भने त कानुनले त्यति धेरै प्रोटेक्ट गरेको विषय हो।
संसदमा कुरो उठाउन पाइन्न।
यसका केही सर्टेन नर्म्सहरू छन्, भ्यालुहरू छन्, मर्यादाहरू छन्, त्यो सबैको हामीले पालन के का लागि भन्दा for the sake of justice, न्यायका लागि हो। पीडितको न्याय पाउने हक र अभियुक्तको स्वच्छ सुनवाईको हक दुवैलाई सम्मान गर्ने राज्यको दायित्व हो। त्यही दायित्वको हामी सबैले पालन गर्नुपर्छ। मैले अब कञ्चनपुरको सन्दर्भमा त्यही भएर मैले प्रवेश गर्न नचाहेको सन्दर्भ यति मात्रै।
जस्तै प्रहरीले पनि दोषी भनौँ अथवा अपराधी भनौँ अथवा आरोपी भनौँ मुगुन्डो लाएर सार्वजनिक गर्ने गर्छ नि, यो यसमा के छ, के भन्छ कानुनले?
यो यस्तो छ, प्रहरीको बाध्यता होला कि अब सोसाइटीको प्रेसर हुन्छ, अनुसन्धान भएन, पक्राउ परेन, पुलिसले केही पनि गरेन, यत्रो क्राइम सोसाइटीमा भएको छ, पुलिसले उपलब्धि केही पनि हासिल गर्न सकेन भनेर प्रहरी सङ्गठनलाई जुन एकदम पुरा मास उत्तेजित हुन्छ, दबाब दिन्छ, दिनुदिन र्याली गर्छन्, जुलुस ए होइन हामी त केही गरिराखेका छौँ, हामीले पक्राउ गरेका छौँ, अनुसन्धान गर्दैछौँ, मान्छे पक्राउ परिसकेको छ, कानुनी कारबाही अगाडि बढाइसक्यौँ भनेर देखाएर त्यो मासको उत्तेजनालाई कुल गर्नका लागि प्रहरीको बाध्यता हुनसक्छ। तर ह्युमन राइट पर्सपेक्टिभबाट हेर्दाखेरि अनुसन्धानमा रहेको व्यक्ति अनुसन्धानकै क्रममा छ, दोषी प्रमाणित भइसकेको छैन, दोषी प्रमाणित नहुँदासम्म निर्दोष मान्नुपर्छ भन्ने हाम्रो कानुनको सिद्धान्त छ। दोषी हो कि होइन भोलि अदालतको फैसलाले ठहर गर्नुपर्ने कुराहरू हुन्छ, धेरै चरण विधि बाँकी नै रहन्छ। त्यसरी अनुसन्धानकै क्रममा रहेका मान्छेहरूलाई सार्वजनिकीकरण गर्नु मानव अधिकारका प्रस्तावबाट विरुद्ध कुराहरू, त्यसलाई अहिलेको कानुनले रोकेको छ। अनुसन्धानमा रहेका व्यक्तिहरूको सार्वजनिकीकरण गर्न पाइँदैन भनेर रोकेको छ। यस्तो रोक्नुका पछाडिको कारण के हो भन्दा अनुसन्धानलाई पनि एउटा मर्यादित बनाउनुपर्छ, त्यसका पनि सर्टेन नर्म्स भ्यालुहरूमा अनुसन्धान अधिकारी पनि बस्नुपर्छ र अनुसन्धानका क्रममा त जो कोही पनि आउन सक्छ, सोधपुछका क्रममा त जो कोहीलाई पनि बोलाउन सकिन्छ नि। संदिग्ध मान्छेहरू, आरोपित मान्छेहरू, कसुरदार मान्छेहरू र त्योसँग नजिक भएका पेरिफेरीमा भएका मान्छेहरू सबै अनुसन्धानको घेरामा तानिन सक्छन्, बुझिन सक्छन् भन्ने बुझ्न खोज्न बोलिएका सबै मान्छेहरूलाई चाहिँ सार्वजनिकरण गरेर अपराधको लेभल लगाइदिने हो भने त उसको सोसाइटीमा त इज्जत त ड्यामेज भइहाल्यो नि। उसको आफन्त नाता गोता इष्टमित्रहरूसँग सोसाइटीमा त उसको इमेज त खत्तम भइसक्यो नि। त्यसरी इमेज ड्यामेज गर्ने गरी त्यस्तो काम गर्नु चाहिँ कानुन विरुद्ध मानिन्छ।
त्यही भएर प्रहरीको बाध्यता त्यो हुन सक्छ।
प्रहरीको बाध्यता यो हुन, किन भन्दा अब हामी पनि त त्यति धैर्य गर्न सक्दैनौँ। एउटा कुनै घटना घट्यो, भोलिपल्ट हामीलाई रिजल्ट चाहिन्छ, अनुसन्धानका केही जटिलताहरू होलान्, उसका पनि केही बाध्यताहरू होलान्। अब त्यो उसको भित्र डिस्क्लोज नगर्दाखेरि, त्यसो सार्वजनिक नगर्दाखेरि पुलिसले केही गरेन भन्ने आरोपहरू लाग्ने पछाडिका कारणले पनि सायद अनुसन्धानमा खटिएका प्रहरी कर्मचारीको त्यो बाध्यता हुनसक्छ, त्यसलाई हामीले त्यसरी बुझ्नुपर्छ। तर यसो भन्दैमा व्यक्तिका मानव अधिकार र मर्यादालाई पनि फेरि हामीले सम्मान गर्नुपर्छ, अनुसन्धानका केही गोपनीयतालाई ख्याल गर्नुपर्छ। सोसाइटीलाई समयभन्दा अगावै त्यस्ता सूचनाहरू त्यस्ता व्यक्तिको सार्वजनिकरण गर्दाखेरि त्यो व्यक्तिको ख्याति र सम्मानमा पर्न जाने चोट, अब त्यसरी देखायो भोलि अदालतबाट सफाइ पायो, दोषी देखिएन, गुमेको ख्याति कसरी पुनर्प्राप्ति हुन्छ, यो जोखिम आउँछ। त्यसरी यसो गर्नु हुँदैन भन्ने मान्यता नै राखिन्छ।
अदालती कार्यविधि भन्छ नि, के हो यो?
अदालतमा मुद्दा प्रवेश गरिसकेपछि फैसला कार्यान्वयन नहुँदासम्म अदालतले अवलम्बन गर्ने जुन विधि प्रक्रिया छ त्यो अदालती कार्यविधि हो।
फैसला नहुन्जेलसम्म,
फैसला भएर कार्यान्वयन हुँदासम्म, नहुँदासम्म होइन कि कार्यान्वयन त हुन्छ नि, फेरि हुन्छ।
फैसला भएर पनि कार्यान्वयनमा जटिलता हुन्छ।
अदालती कार्यविधि भनेको अदालतमा मुद्दा प्रवेश गरिसकेपछि अदालतबाट फैसला भएर अदालतबाट फैसला कार्यान्वयनको प्रक्रिया पुरा भएर पाउनुपर्ने व्यक्तिले पायो भन्ने कुरा नहुँदासम्म जति पनि कानुनले निर्धारण गरेका विधि र प्रक्रियाहरू छन् त्यो सबै अदालती कार्यविधि हो।
अहिले फेरिएको कार्यविधिमा अदालत पनि अलिकति अलमलमा परेछ भन्छ नि, के छ?
छैन, यसमा अदालत अलमलमा पर्नुपर्ने कुनै कारण छैन। हामी सधैँ कानुनसँगै खेलिरहेका मान्छेहरू, कानुनसँगै हामी अभ्यास गरिरहेका मान्छेलाई नयाँ कानुनहरू दिनु भन्छन्। हामी त अहिले यस्तो अभ्यासमा छौँ। हाम्रो लागि त विधायिकाले बनाएको मूल कानुन, संविधान मूल कानुन, विधायिकाले बनाएका कानुन, नेपाल सरकारले राजपत्रमा प्रकाशित गरेका नियमावलीहरू कानुन, सूचनाहरू कानुन, निर्णयहरू कानुन, प्रदेश सरकारले जारी गरेका बनाएका कानुनहरू हाम्रो लागि कानुन, स्थानीय सरकारले बनाएका, हामी त कानुनको यति भासमा छौँ, यति भासमा छौँ। हामी त अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय कुनै अब अन्तर्राष्ट्रिय सभ्य मान्य सिद्धान्त त अन्तर्राष्ट्रिय रूपमा पनि मान्छौँ।
अन्तर्राष्ट्रिय पनि मान्नुपर्ने हुन्छ।
इन्डियन सुप्रिम कोर्टले के नजिर कायम गर्यो हामीलाई अध्ययनको विषय हुन्छ, अमेरिकन सुप्रिम कोर्टले के निर्णय गर्यो हामीलाई अध्ययनको विषय हुन्छ। त्यस्ता अलिकति ल्यान्डमार्क खालका डिभिजनहरू चाहिँ कतैबाट भएछन् भने हामीलाई त्यो ग्रहणीय हुन्छ। त्यसले गर्दा हामी त कानुनसँगै अभ्यास गर्दै आइरहने भावनाले हामीलाई यो कानुन नयाँ कानुन आयो, हामी पहिलेदेखि पढिराखेका छौँ, हाम्रो यो टिम पहिलेदेखि पनि काम गरिराखेका। त्यसले गर्दा हामीले कानुनप्रति अन्यल हुनुपर्ने, अस्पष्ट हुनुपर्ने र अलिकति कन्फ्युज हुनुपर्ने त्यस्तो कुनै अवस्था चाहिँ छैन। हामी क्लियर छौँ।
अदालतले फैसला गरिसकेपछि पनि यताकता त्यो कार्यान्वयन नभएको देखिन्छ नि, यो समस्या किन आउँछ?
छ अवश्य पनि। अब अदालतले फैसला गर्छ, फैसलाको कार्यान्वयन भएन भने त्यो फैसलाको सार्थकता रहँदैन। पाउनुपर्नेले त पाउनु पऱ्यो नि, पाएपछि नै न्यायको अनुभूति हुन्छ। त्यसैले त्यो त्यतिन्जेलसम्म पुऱ्याउनु जबसम्म कार्यान्वयन हुँदैन। यसका पछाडि केही जटिलताहरू छन्, जस्तो अब कहिलेकाहीँ हाम्रा संविधानका व्यवस्थाहरू, कानुनका व्यवस्थाहरू पनि अलिकति राज्यको सामर्थ्यभन्दा बाहिर गएर पनि स्वीकार गरिएका कुराहरू छन्। अब मौलिक हकको रूपमा अदालतमा नागरिकहरू आउँछन्, मौलिक हकको प्रचलन गराइदिने दायित्व न्यायालयको हुन्छ, न्यायालयले यसो गर्न पाउने ठहर छ भनेर निर्णय गरिसक्दा पनि राज्यको त्यो सामर्थ्य बनिसकेका हुन्न। कहिलेकाहीँ हामी सुन्छौँ नि, कर्णालीमा भोकमारी पर्यो, खाद्यान्न सङ्कट पर्यो, रिट लिएर सर्वोच्चमा जान्छन्। अब सर्वोच्चले आदेश दिन्छ सरकारका नाममा कर्णालीमा खाद्यान्नको आपूर्ति गर्नु, त्यो त फेरि गएर राज्यको सामर्थ्यसँग ठोकिन्छ। अब कहीँ महामारी फैलिन्छ, महामारी फैले कुनै नागरिक चाहिँ जान्छ, यथोचित व्यवस्था गर्नु भनेर सर्वोच्चले आदेश गर्छ सरकारका नाममा, फेरि त्यो त राज्यको फेरि सामर्थ्यसँग जोडियो नि त, डाक्टरको उपलब्धता, औषधिको उपलब्धता, साधन स्रोतको उपलब्धता। तर त्यसो भन्दैमा कानुनमा व्यवस्था गरिएका कुराहरू पालन गर्नका लागि, बाध्यताका लागि, देखाउनका लागि होइन। कानुन बनिसकेपछि कानुनको कार्यान्वयन हुनुपर्छ, त्यसको नागरिक लाभ पाउनुपर्छ भन्ने न्यायिक मान्यता रहन्छ। अदालतको हमेसा उद्देश्य यही हुन्छ कि कानुनमा लेखिएका कुराहरू पालन गर्नका लागि हुन्, पालन गर्नुपर्छ, गराउनुपर्छ र पाउनेले पाउनुपर्छ। तर त्यसका लागि अब केही जटिलताहरू छन्। यहाँले भन्नुभएको जस्तो फैसला त दिनुहुन्छ, त्यसका कार्यान्वयनको तह पनि त्यही रूपमा चाहिँ भएको पाइँदैन। हामी त्यसमा प्रयत्नशील छौँ। हाम्रो फैसला कार्यान्वयन निर्देशनालय छुट्टै गठन भएको छ। अदालतबाट भएका फैसलाहरूको कार्यान्वयनको अवस्था अध्ययन गर्नका लागि र त्यसको कार्यान्वयनमा प्रभावकारिता ल्याउनका लागि मात्रै त्यो निर्देशनालय गठन भएको छ र त्यसले नियमित देशैभरिका अदालतबाट भएका फैसलाहरूको कार्यान्वयनको अवस्थालाई नियमित अनुगमन गर्छ। कार्यान्वयन हुन नसकेको भए कुन निकायको कारणले हुन सकेन, सरकारको कुन चाहिँ निकायलाई उत्तरदायी बनेन, त्यसलाई चाहिँ उत्तरदायी बनाउँछ र जति सक्यो छिटो अदालतको फैसला कार्यान्वयन गर्नुपर्छ।
फेरि आदेश दिनुपर्ने आवश्यकता त हुन्छ,
त्यसैबाट अदालतको एकपटक फैसला भइसकेपछि फैसला कार्यान्वयनकै क्रममा पटक पटक पत्राचार हुन्छ र कार्यान्वयन भएन भने कार्यान्वयन नगर्ने पदाधिकारीलाई दण्डित गर्ने कानुन व्यवस्था पनि छ। अब दण्ड एकैपटक गरिहाल्नुपर्छ भन्ने अदालतको त्यो मनसाय हुँदैन। उत्तरदायी बनाउन मान्छेलाई कर्तव्यबोध गराउने हो, तर पटक पटकको कर्तव्यबोधपछि पनि अदालतका फैसलाहरू, आदेशहरूको अवज्ञा भयो, कार्यान्वयन भएन भने अवज्ञा गर्ने र कार्यान्वयन नगर्ने पदाधिकारीलाई दण्ड दिने कानुनी व्यवस्था पनि छ।
त्यो पनि व्यवस्था छ, कानुनी व्यवस्था छ। केही हामी कानुनी शब्दावलीतिर थोरै जिज्ञासा राख्न चाह्यौँ, जस्तै हिरासत भन्छ, कैदी भन्छ, के छ फरक?
यस्तो छ, हिरासत भनेको अनुसन्धानका क्रममा अनुसन्धान अधिकारीले मुद्दा अनुसन्धानकै क्रममा राखिएको सर्टेन अवधिमा रहेको मान्छेलाई हिरासतमा रहेको अवधि भन्छ। यो मुद्दा अनुसन्धानको पिरियडमा मात्रै जोडिन्छ, यो कुरा अघि पछि हिरासत भनिँदैन।
जस्तै 25
कुनै पनि मुद्दामा कुनै जाहेरी पर्यो भने, सरकारवादी मुद्दा, फौजदारी मुद्दाहरूमा प्रहरी समक्ष जाहेरी पर्यो भने त्यो जाहेरीबाट अनुसन्धान आरम्भ भएर अदालतमा मुद्दा नबुझाउँदासम्मको अवधिमा
प्रहरीको हिरासतमा रहनेलाई हिरासत भन्ने,
हिरासत। अब हिरासत वनको पनि, जस्तो वन मुद्दामा त कहिलेकाहीँ वनको पनि हिरासत हुन्छ, राष्ट्रिय निकुञ्जको अपराधको राष्ट्रिय निकुञ्जभित्र पनि हिरासत हुन्छ।
वनको पनि हिरासत।
अब कहिलेकाहीँ राजस्व सङ्कलन सम्बन्धी हुन्छ नि, जस्तो राजस्व कर सङ्कलन सम्बन्धी मुद्दाहरूमा कुनै व्यापारीले कर छल्यो, विदेशबाट आयात निर्यात गर्ने कुरामा अध्यागमनको कुराहरू भयो, हिरासत अध्यागमनको पनि हुन्छ, हिरासत राजस्वको पनि हुन्छ, राजस्वको टोलीले पनि कहिलेकाहीँ छापा मार्छ, हिरासत अख्तियारको पनि हुन्छ, हिरासत प्रहरीको पनि हुन्छ। यो हिरासत भनेको अनुसन्धानका क्रममा अनुसन्धानमा संलग्न, अनुसन्धानमा आरोपित आशंकित देखिएका व्यक्तिहरूलाई प्रमाण बुझ्ने क्रममा, अनुसन्धान बुझ्ने क्रममा राखिएको सर्टेन अवधिको बसाइलाई चाहिँ हिरासत भन्छ। अहिलेको कानुनले यसलाई 25 दिन प्रहरीलाई मुद्दा अनुसार फरक छ। लागु औषधमा 90 दिन रहन पाउँछ, वन मुद्दामा 60 दिन राख्न पाउँछ, अरू मुद्दामा 25 दिन हिरासतमा राख्न पाउँछ।
25 दिनदेखि 90 दिनसम्म अपराधको प्रकृति हेरेर हिरासतमा राख्नु।
हेरेर राख्न। अब अनुसन्धान त फेरि अख्तियारको त 6 महिना पनि छ, फेरि त्यो फरक फरक अवधि पनि छ। त्यसैले यो
6 महिना पनि यो पुलिसले प्रहरीले नै राख्ने भयो।
अख्तियारमा पनि त प्रहरी छ नि, फेरि नेपाल प्रहरीकै अनुसन्धान टोली त अख्तियारमा हुन्छ। त्यसैले अब यो मुद्दापेक्ष फरक फरक खालको छ। अनुसन्धान न्यायिक हिरासत भनेको फेरि अदालतमा अनुसन्धान प्रक्रिया पुरा गरेर अदालतमा आइसकेको मुद्दामा अदालतले थुनछेक गरेर पूर्वपक्षका लागि थुनामा जब पठाउँछ नि, त्यसलाई चाहिँ न्यायिक हिरासत, जुडिसियल कस्टडी भनेको
न्यायिक हिरासत भनेको पूर्वपक्ष र न्यायिक हिरासत एउटै हो।
एउटा पूर्वपक्षको क्रममा अदालतले आदेश दिएर थुनामा पठाएको मान्छे जुडिसियल कस्टडी, अनुसन्धानका क्रममा प्रहरीले राखेको मान्छेलाई पुलिस कस्टडी।
पूर्वपक्षका लागि थुनामा गएको मान्छे निर्दोष पनि हुन सक्छ।
कारागारमा जान्छ, कारागारमा जान्छ, त्यो कारागारमा जान्छ।
कारागारमा थुना र कारागार फरक छ।
अनुसन्धानका क्रममा रहेको थुनामा भनेको प्रहरीको हिरासतमा रहेको मान्छे मुद्दा अनुसन्धान सुरु भयो, दायर भइसकेको छैन भने त्यो बिचको अवधिमा राखिएको मान्छे हिरासतमा राखियो, थुनुवा भयो। अदालतमा मुद्दा ल्याइसक्यो, अदालतले पूर्वपक्षका लागि थुनामा राख्ने आदेश गरेर कारागार पठाइएको मान्छे थुनुवा भयो।
पूर्वपक्षका लागि थुनामा अथवा कारागार पठाएको अवस्थामा त्यो निर्दोष पनि हुन सक्छ
पछि प्रमाण बुझ्दै जाँदा फैसला हुँदासम्म उसका विरुद्धमा पहिले थुनछेक हुँदासम्म एउटा प्रमाण थियो, त्यसले गर्दा ऊ दोषी हो जस्तो देखियो भने पूर्वपक्षका लागि थुनामा राखिन्छ। तर भोलि त प्रमाणहरू आउँछ नि त, प्रमाण फर्दर त्यतिखेर पनि के लेखिएको हुन्छ भन्दा पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी हाललाई पूर्वपक्षका लागि थुनामा राखिएको छ भने अहिलेसम्म तत्काल प्राप्त प्रमाणको आधारमा तिमीले कसुर गरे बिराएको जस्तो देखियो, त्यस कारणले तिमी गो टु the jail, थुनाको रूपमा जाऊ भन्ने हुन्छ। तर भोलि प्रमाण त बुझ्ने क्रम त बाँकी नै छ नि, भोलि जाहेरवाला आउँछ, अभियुक्त अरू प्रमाणहरू आउँछन्, साँचे सर्भिन हुन्छ, अरू अदालतका कागज प्रमाणहरू झिकाइन्छ, त्यसले गर्दा त्यो मान्छेले अपराध गरेको हो या होइन भन्ने कुरा निर्गल गर्दाखेरि, फैसला गर्दाखेरि त्यो मान्छे निर्दोष हुन पनि सक्छ। किन भन्दा तत्काल अनुसन्धानका क्रममा प्राप्त गरेका प्रमाणहरूभन्दा भिन्न खालको प्रमाण पछि प्राप्त भयो भने सफाइ पाउने अवस्था पनि आउन सक्छ, पनि हुन सक्छ।
अथवा कम जेल सजाय पनि नजिर भन्छ नि, नजिर भनेको
नजिर भनेको सर्वोच्च अदालतले प्रतिपादन गरेका न्यायिक सिद्धान्त कानुन हो।
नजिर पनि कानुन हो।
सर्वोच्च अदालतले, देशको अभिलेख अदालतले निर्णयका क्रममा सम्पादन गरेका न्यायिक मान्यताहरू, न्यायिक सिद्धान्तहरू नजिर हुन् र त्यो नजिरहरू कानुनको अभावको बेला मात्रै प्रयोग हुन्छन्। जहाँ कानुन छ त्यो कानुन बमोजिमै काम गर्नुपर्छ, जहाँ कानुन छैन कहिलेकाहीँ कानुनका ल्याक्चेसहरू आउँछ नि, लुपहोलहरू आउँछ नि, कानुनको व्यवस्थाले सम्बोधन नगरेको अवस्था आउँछ नि, त्यस्तो अवस्थामा अनि सर्वोच्च अदालतबाट प्रतिपादित नजिरहरू, सिद्धान्तहरू पनि नजिरको रूपमा, कानुनको रूपमा त्यसलाई चाहिँ कानुनको प्रयोग गर्न सकिन्छ।
जस्तै ब्रिटिसमा नजिरले चलेको छ त्यहाँ, ब्रिटिस जस्तै अलिखित संविधान देश भन्छ नि,
होइन, अलिखित संविधान भएको ठाउँमा त हुँदैन। यो कमन ल र कन्टिनेन्टल सिस्टम भन्ने कुराहरू हुन्छ।
अलिखित भएको ठाउँमा कसरी चल्छ त? कानुन त आवश्यक चिज रहेछ।
यस्तो छ, हाम्रो जस्तो लिखित एउटा संविधानको किताब नभएको हो, त्यहाँ त पार्लियामेन्ट त छ नि, कानुन त बनाउँछ नि। बेलायतमा संसद नभएको हो र बेलायतको संसद त संसारकै सर्वोच्च शक्तिशाली संसद हो भनिन्छ नि। बेलायतको संसदले लोग्ने मान्छेलाई, महिलालाई पुरुष र पुरुषलाई महिला बाहेक भन्न बाहेक अरू सबै कुरा गर्न सक्छ भनेपछि असम्भव भन्ने कुरा त्यहाँको संसदलाई केही पनि छैन, त्यति अनलिमिटेड कानुन बनाउन सक्छ भन्ने मान्यता राखिन्छ। संविधान त छैन, तर विधायिकाले कानुन त बनाउँछ नि, त्यहाँ कानुन त छ, त्यहाँ लिखित कानुन, लिखित संविधान पो छैन त, लिखित कानुन त छ नि त्यहाँ। सरकारले निर्णय गर्छ, बेलायतको क्याबिनेटले निर्णय गर्छ, नियमावलीहरू बनाउँछ, बेलायतको पार्लियामेन्टले कानुन बनाउँछ, बेलायतका सङ्घ संस्थाहरू छन्, त्यहाँ सबै त कानुनै चलिरहेछ नि। त्यसले गर्दा अलिखित संविधान हो, अलिखित कानुन होइन। लिखित कानुन त बेलायतमा पनि छ, बेलायतको संसदले त कानुन त बनाउँछ।
अब यो कैद र सामुदायिक सेवा भन्छ नि के?
अब यस्तो कैद लागेको मान्छेलाई, सर्टेन अवधि कैद लागेको मान्छेलाई, एक वर्षसम्म कैद सजाय हुने गरी फैसला भएको मान्छेलाई उसको आचरण, उसको चरित्र भोलि पनि उसले अपराध गर्दैन भन्ने कुराको विश्वास दिलायो, पहिलो पटक गरेको छ, परिस्थितिवश गरेको छ, भावावेशमा आएर गर्यो, मान्छे क्रिमिनल ब्याकग्राउन्डको होइन र उसले आफूले गरेको क्राइमप्रति रियलाइज पनि गरेको छ भने त्यस्तो अवस्थाको मान्छेलाई कारागारमा नबसिकन समुदायमा सेवा गर्न पठाउन पनि सकिन्छ उसको विज्ञताको आधारमा, यदि उसले मन्जुर गर्यो भने। राम्रो पढेलेखेको छ, समुदायमा स्कुलमा गएर पढाउन सक्छ त ऊ मान्छे जेलमा बस्नुभन्दा पढाउन राम्रो हुनसक्छ, कुनै धार्मिक सङ्घ संस्थामा काम गर्न सक्छ, कुनै वृद्धाश्रममा काम गर्न सक्छ, कुनै अरू सामुदायिक सेवा संस्थामा आफ्नो सेवा प्रवाह गर्न सक्छ भने त्यसको त्यो कैद अवधिलाई किन राज्यले युटिलाइज नगर्ने त? उसको विद्वताको, उसको क्षमताको किन सदुपयोग नगर्ने त? यदि ऊ चाहिँ प्रोफेसनल क्रिमिनल होइन र भोलि सोसाइटीलाई उसले अर्को ड्यामेज गर्न सक्दैन भन्ने लाग्छ भने यो सुविधा चाहिँ अहिले यसरी चाहिँ नयाँ कानुनले व्यवस्था गरेको।
कैदमै राखेर उसलाई सामुदायिक सेवा
अवधि त कैद नै हो, तर त्यो कैद तोकेको अवधि जति कारागारमा नबसिकन बाहिर समुदायमा काम गरेर पनि त्यो कैद अवधि भुक्तान गर्न सक्छ, पारिश्रमिक नलिकन, फेरि लिएर होइन कि नलिएर ऊ पनि सामुदायिक सेवा गर्ने अदालतको फैसलामा लेखेकै हुनुपर्छ, नलेखिकन त्यो हुँदैन।
तर अदालतकै सम्पर्कमा हुन्छ।
सामुदायिक सेवा कसले पाउने भन्ने कुरा
यो कस्तो अपराधीलाई हामी यो सामुदायिक सेवा
एक वर्षसम्म मात्रै कैद सजाय हुने साना खालका प्रकृतिका मुद्दाहरू जसमा ऊ पहिलो पटकको अपराधी हो, अहिलेको नयाँ कानुन जस्तो यो विदेशमा त पहिलेदेखि नै अभ्यास छ, हाम्रो सन्दर्भमा अहिलेको नयाँ संहिताले ल्याएको, फौजदारी संहिताले ल्याएको व्यवस्था हो।
नयाँ कानुन हो,
यो कस्तो अवस्थामा भने पहिलोपटक अपराध गर्यो, ऊ चाहिँ अब त्यस्तो आपराधिक पृष्ठभूमिको मान्छे होइन, परिस्थितिवश अपराध हुन गयो, अपराधप्रति उसले पर्याप्त प्रायश्चित गरेको छ र भोलि अर्को त्यस्तो अपराध गर्दिनँ भन्ने कुराको विश्वास दिलाएको छ र सोसाइटीमा गएर उसले भोलि अर्को अपराध गर्ने सम्भावना छैन भन्ने अदालतलाई लाग्यो भने र त्यो व्यक्तिले पनि समुदायमा गई सेवा गर्न मन्जुर गर्यो भने पारिश्रमिक नलिकन तोकिएको कैद अवधि जति समुदायमा सेवा गर्ने गरी अहिलेको कानुनले व्यवस्था गरेको छ, नयाँ कानुनको व्यवस्था छ।
नयाँ कानुनको प्रावधान अनुसार। अब फरार अपराधी भन्छ,
फरार भनेको अदालतमा फैसला हुँदाका बखत उपस्थित नभएको व्यक्ति फरार हो, उसलाई सजाय त भयो, समाजमै हुन्छ, अदालतमा उपस्थित थिएन, मुद्दाका क्रममा मुद्दासँगै ल्याइएन, त्यसलाई पक्राउ परेन, मुद्दा अदालतमा आयो, मुद्दा फैसला भयो उसका विरुद्धमा, कैद सजाय पनि लाग्यो, तर ऊ मान्छे अदालतमा छैन भने अदालतको फैसलाले कैद लागेको मान्छे अदालतमा उपस्थित भएको छैन, प्रहरीको सम्पर्कमा छैन, कारागारमा छैन भने सोसाइटीमा बाहिर घुमिराखेको छ भने त्यो फरार प्रतिवादी भयो।
फरार यद्यपि समाजमै हुन्छ,
त्यो फरार प्रतिवादीलाई प्रहरीले जहिले पनि जहाँ पनि जतिखेर पनि
बिना वारेन्टै गिरफ्तार गर्न सक्ने।
कैद लागेको मान्छेलाई वारेन्ट जारी गर्नुपर्ने, पक्राउ पुर्जी जारी गर्नुपर्ने अवस्था रहँदैन।
अब कानुनमा पनि तर वा माथि दुवै सजाय भन्ने चिजहरू राखिएका हुन्छन् र यिनी चिजहरू आफन्ती आफ्नो आसेपासे अथवा पहुँचको भरमा यिनी शब्दावलीको प्रयोग गर्नका लागि कानुनमा राखिएका हुन् भनेर नागरिकले कसरी बुझेका हुन्छन्?
नितान्त गलत, यो नै गलत गलत कुरा, नितान्त गलत कुरा, यो गलत कुरा हो। यो राख्नुको पछाडिको के हो भन्दा अपराध त एउटै हो, तर अपराध गर्ने मोडस अफ अपरेन्डी भन्छ नि, त्यो एउटै खालको हुँदैन। जस्तो मानिलिउँ न, एउटा मान्छेलाई ताकेरै मार्छु भनेर नै ड्याममा गोली हानेर मार्नु र चरालाई हानेको गोली मान्छेलाई लागेर मान्छे मर्नु, परिणाम त मान्छे मरेकै हो नि। मान्छे त मरे, एउटा मान्छेलाई ताकेर मार्छु नै भनेर गोली हानेको, एउटा रुखमा बसेको चरालाई हान्दै गर्दाको गोली झुकिएर मान्छेलाई लागेर मरेको, मान्छे त मरेकै हो, क्षति त भइसक्यो नि। पीडित परिवारका लागि त मान्छे मर्नु थियो, मरिहाल्यो त, उसले त पाउने त केही रहेन, बाँकी त सबै गइसक्यो। तर यता हान्ने मान्छेले ताकेर हान्यो कि चराले हानेको भन्ने कुरा त अर्थ त राख्छ नि। त्यसले त मार्ने मनसाय थियो कि थिएन, मार्दा उसले क्रुएलिटी कति क्रुएलता एकदम पुरा, कति निर्ममताको अपराध, एकपटक आँखा फुटायो, अर्को पटक छाती चिर्यो, अर्को पटक खुट्टा काट्यो, अर्को पटक कलेजो निकाल्यो अनि मान्छे मार्यो, अथवा चट्ट खुकुरीले हानेर मार्यो। प्रयोग अपराधका विधिहरू पनि त क्रुएल्टीतिर जान्छ नि त, निर्मम छ, हिंसक छ, अथवा परिस्थितिजन्य बसमा गरेको। अब माथि घर बनाउँदै थियो, घरबाट इँटा सावधानीपूर्वक राख्नु पर्थ्यो, माथिबाट इँटा खस्यो, तल बसेको मान्छेलाई टाउकोमा लाग्यो, मर्यो, इँटा ताकेर हान्यो कि खसेर मर्यो। यो सब कुराका लागि अपराध गर्ने मान्छेको मनोवृत्ति के हो, विधि के हो, प्रक्रिया के हो, कुन तरिकाले कुन परिस्थितिमा मार्यो, आफू भाग्दै गर्दा आफ्नो ज्यान जोगाउँदा मरेको हो कि नियतवश मारेको हो। मान्छे त मार्नु मात्रै हेरिँदैन, मार्दाखेरि उसले अवलम्बन गरेका विधि प्रक्रिया पनि हेर्ने हुँदा सम्म भन्ने कुराको अवस्था भनेको अपराध गर्दाको प्रकृति, प्रवृत्ति र अपराधीले अपनाएको शैली र त्यसबाट पर्न गएको असरको आधारमा न्यायकर्ताले त्यसका मापदण्डको आधारमा सजायको ग्राभिटी निर्धारण गर्नुपर्छ भन्ने हो। नाता पर्ने मान्छे, आफ्नो मान्छे, पहुँचको मान्छे प्रभावमा परेर बढिया गरी त्यो त गलत कुरा, कानुनको दुरुपयोग भयो। त्यस्तो गर्ने मान्छेलाई त कठोर सजाय हो, न्यायाधीशलाई पनि कठोर सजाय हुन्छ नि त्यस्तो अवस्थामा। स्वाभाविक अधिकारको दुरुपयोग गर्यो भने त्यो त अक्षम्य अपराध हुन्छ।
अब कानुनको अनभिज्ञता क्षम्य हुन्न अथवा क्षम्य गरिन्न, क्षम्य मानिन्न भनिन्छ। तर एकजना पूर्व न्यायाधीश, प्रधान न्यायाधीशजीले भन्नुभएको छ कि नागरिकलाई पर्याप्त जानकारी गर्नुपर्छ कानुनको, नत्र कानुनको जानकारी नगर्दै दण्डनीय गर्यो भने यो राम्रो हुँदैन भन्नुभएको छ।
यो बडा समय सान्दर्भिक कुराहरू छ। कानुन सबैले जानेको हुनुपर्छ। कानुन जानिन भनेर कसैले पनि अपराध गर्ने छुट पाउँदैन। तर कानुन के सबैले पढेको हुन्छ त? कानुन के सबैलाई पढ्ने अवसर उपलब्ध भएको हुन्छ त? अहिले पनि हामीले कानुनका किताबहरू खोज्यौँ भने कहाँ उपलब्ध छ र? छैन नि। एक त किन्न सकिन्न, एक त किन्न सके पनि पाइँदैन, एक त पाए पनि सबै कुरा पढ्न फुर्सद हुँदैन। कानुन त कति बनेका छन्, कति बनेका छन्। हरेक दिन मन्त्री परिषदले एउटा न एउटा निर्णय त गरिराखेको, त्यो त हाम्रो लागि त कानुनै हो नि। हरेक दिन राजपत्रमा सूचना प्रकाशित भइरहेको, त्यो हाम्रो लागि त कानुनै हो नि। हरेक दिन कुनै सरकारी निकायले कुनै न कुनै निर्देशनहरू जारीहरू त गरिराखेको, सबै नागरिकलाई त कानुनै हो नि। त्यसले गर्दा कानुन जान्न गाह्रो छ, तर नजानिकन पनि भएको छैन। कानुन नजानेको कारणले मैले थाहा थिएन अपराध हुन गयो भनेर छुट दिने हो भने भोलि कुन चाहिँ मान्छे चाहिँ कानुनको दायरामा आउँछ त सबैले के भन्न सक्छ भन्दा मलाई थाहा थिएन भन्छ। के मान्छे मार्न हुँदैन कानुनमा लेखिरहनु पर्छ र? के अर्काको सम्पत्ति चोरी गर्नु हुँदैन के कानुनमा लेखिराख्नुपर्छ र? के अर्को मान्छेलाई दुःख दिनुहुन्न, यातना दिनुहुन्न, सताउनुहुन्न, अर्को इज्जत प्रतिष्ठा ख्यातिमा चोट पुर्याउनु हुन्न भनेको कानुनमा लेखिरहनु पर्छ? नलेखे पनि कानुन भनेको के हो भने अन्तस्करणको चेतना हो। एउटा स्वस्थ मान्छेको दिमागले जे सोध्छ त्यो कानुनको कुराभन्दा बाहिर गएर कहिले पनि सोध्दैन। कानुनसँग प्रतिकूल कुरा उसले कहिले सोध्दै सोध्दैन। चोरी गर्न हुन्न, ठगी गर्न हुन्न, जालजेल गर्न हुन्न, अरूको सम्पत्ति हडप्न हुन्न, अर्काको घरमा नसोधिकन जान हुन्न, अर्काको सम्पत्ति इजाजत नलिकन प्रयोग गर्न हुन्न भन्ने जस्ता कुरा त कमन सेन्सका कुराहरू हुन् नि। कानुन भनेको कमन सेन्सभन्दा बाहिर कहिले पनि हुँदैन। नागरिकका कमन सेन्स यो अटोमेटिक एउटा स्वस्थ मान्छे, सभ्य मान्छेले जे कुरा जान्दछ त्यो कुरा कानुनभित्र पर्दछ कि कानुन त्यसैले जानेको हुनुपर्छ भन्ने मान्यता यो सबैले युनिभर्सिटीको डिग्री लिएर पढेर जानेको हुन्छ भन्ने होइन कि हरेक मान्छेले एउटा जुन नैतिक शिक्षा जुन ग्रहण गर्छ, जुन जन्मजात बाई बर्थ जुन एउटा एबिलिटी पाउँछ, त्यो कुरा नै के हुन्छ भन्दाखेरि कानुनसँग मेल खाने नै हुन्छ क्या।
कानुनलाई प्रचार गरिराख्नुपर्ने।
त्यसैले यो कसैलाई हान्नुहुन्न, दुःख दिनुहुन्न, सताउनुहुन्न, चोर्नुहुन्न भन्ने कुरा त कानुनको किताबमा कहाँ लेखिया छ भन्ने कुरा खोजी किन राख्नु? मान्छेको दिमागले नै त्यो कुरालाई एउटा अङ्गीकार गरिराखेका हुन्छ। त्यसले गर्दा कानुनको अज्ञानता क्षम्य हो। कानुन जान्नु नागरिकको कर्तव्य हो। कानुन जान्नुपर्छ, कानुन मान्नुपर्छ। कानुनको अज्ञानता क्षम्य हुँदैन। कुनै पनि अपराधलाई मैले थाहा थिएन त्यसैले यसको परिणाम यो होला भन्ने कुरो मलाई थाहा थिएन भने अदालतले त्यस्तो कुरा मान्दैन, कानुनले त्यस्तो छुट दिएको छैन। तर यहाँले भन्नुभएको जस्तो कानुनका किताबहरू धेरै छन्, कानुनको शिक्षा दुर्लभ छ। मान्छेले एलएलबी गर्नलाई आफ्टर ग्रेजुएसन मात्रै एलएलबी पढ्न पाइन्छ, महँगो छ नि त कानुनको शिक्षा। कानुनको शिक्षा किन ग्रेजुएट लेभलबाट मात्र, त्यो त स्कुल लेभलबाटै हुनुपर्छ नि। स्कुल लेभलबाट कानुन पढाउँदा के बिग्रन्छ र? कानुन जानेका नागरिकहरू भयो भने त सोसाइटीलाई मद्दतै हुन्छ नि। त्यसले गर्दा अब यो कानुनको शिक्षालाई दुर्लभ बनाउनु, माथि माथि पुर्याउनु र सीमित वर्गका मान्छेले पढ्नुपर्ने अवस्था मात्रै होइन कि आम मान्छेले पढ्नका लागि स्कुल लेभलदेखि यसलाई चाहिँ पठन पाठनको विषय बनाउनुपर्छ। स्थानीय निकायहरूले पनि कानुनको व्यापक प्रचार प्रसार गर्नुपर्छ। कानुनका किताबहरू सरल अझ सके त निःशुल्कै उपलब्ध गराए पनि हुन्छ, होइन निःशुल्क उपलब्ध गराउन सकिन्न भने असाध्यै धेरै नोमिनल कस्ट उपलब्ध गराए हुन्छ। नेपाल सरकारका, प्रदेश सरकारका, स्थानीय सरकार राजपत्रहरू निःशुल्क पढ्न पाउने व्यवस्था हुनुपर्छ। होइन भने पनि नागरिकले चाहेको कुरा जानकारी लिन सक्ने सजिलो व्यवस्था गराउनुपर्छ। अनि पो भन्न पाइयो कि देशका नागरिक सबैलाई हामीले कानुन जान्ने अवसर दिएका छौँ, त्यसैले थाहा पाएका छन् भन्न पाइयो।
अब अदालतको फैसला प्रक्रिया अलि लामो हुन्छ, झन्झटिलो हुन्छ भन्ने गरिन्छ।
त्यसै
अब यहाँले एउटा प्रसङ्गमा सम्बन्ध विच्छेदको कुरा गर्नुपर्दा एक वर्षसम्म मुद्दा लम्ब्याइराख्यो भने सायद सम्बन्ध बन्छ कि, त्यो फेरि कानुनले अधिकार दिएको कुराहरू भए। तर कतिपय कुराहरूमा फेरि अनावश्यक पनि मुद्दा फैसला गर्न ढिलो गर्छ अदालतले भन्ने फेरि आरोप लाग्ने गर्छ।
ठिक हो, यहाँले भन्नुभएको कुरो पब्लिकमा त्यस्तो किसिमको एउटा चाहिँ छ, यो सबै कुरा निराधार हो, असत्य पनि म भन्दिनँ। तर अब पछिल्ला दिनमा अदालतहरूको काम कारबाही पनि यो पहिले कुनै बेला कुनै कालखण्डमा थियो होला, वर्षौँ लाग्ने, कुनै एकदम पुरा नातिको पालाको मुद्दा बाजे हजुर बाजेको पालाको मुद्दा चाहिँ नातिको पालासम्म पनि चलिरहने भन्ने कुरा कुनै कालखण्डमा थियो होला। अहिले देशैभरिका अदालतहरूमा 18 महिनाभन्दा पुराना मुद्दा नराख्ने गरी सर्वोच्चको हाम्रो न्यायपालिकाको स्ट्राटेजी प्लान नै छ। रणनीतिक कार्ययोजनाले पनि 18 महिनाभित्र फैसला जिल्ला अदालतहरूले 18 महिनाभित्र फैसला गरिसक्छन्, अब दाङकै सन्दर्भमा कुरा गर्दा हामीसँग 18 महिना पुरानो मुद्दा छैन।
18 महिनाभित्र फैसला गरिसक्नु।
र जिल्ला अदालतको प्रयास यही हुन्छ कि हरेक मुद्दालाई 18 महिनाभित्र सिद्ध्याउने। अब त्यस उप पुनः जाँदाखेरि उच्चमा केही समय लाग्न सक्छ, केही समय सर्वोच्चमा लाग्न सक्छ। सर्वोच्च देशको अभिलेख अदालत हो, नजिर प्रतिपादन गर्नुपर्छ, देशैभरिका अदालतहरूका मुद्दाहरू त्यहाँ पुग्छ, संवैधानिक इजलास पनि छ, उसले बनाएका नजिरहरू कानुन हुन्छन्, अब त्यसले गर्दा सर्वोच्चको कामको बोझको हिसाबले त्यहाँ अलिकति केही समय लाग्न सक्छ, त्यो स्वाभाविक पनि हो। तर यहाँले भन्नुभएको जस्तो अब धेरै ढिलो हुन्छ, न्याय ढिलो हुन्छ, न्याय अदालतमा गएपछि झन्डै ढिलो हुन्छ भन्ने अवस्था अब रहेन। अदालतहरू अहिले पनि प्रविधि मैत्री छन्, डिजिटलाइज छन्, सबै कुरा अनलाइन सिस्टमबाट पनि काम हुन सक्छ, भिडियो कन्फरेन्सिङको कुराहरू भएको छ, टाइम फ्रेम दिएको छ।
अनलाइनबाट पनि उजुरी दिन सकिने।
अहिलेको कानुनले जाहेरी दिनेदेखि लगायत भिडियो कन्फरेन्सिङ गर्ने, साथी बकपत्रका कुराहरू गर्ने, बहस पैरवीका कुराहरू गर्ने कुरामा भिडियो कन्फरेन्सिङको सुविधा पनि भनेको छ। र अहिले पछिल्लो समयमा यहाँले भन्नुभएको छ देशका 77वटा जिल्लाका अदालत यहाँले चाहिँ अवलोकन गर्नुभयो भने त्यस्तो अवस्था चाहिँ, त्यस्तो काली लाग्दो, त्यस्तो भयावह अवस्था, त्यति धेरै लामो समय लाग्ने मुद्दामै पिल्सिनुपर्ने, पिरलिनुपर्ने अवस्था चाहिँ छैन। नागरिक मैत्री र सेवाग्राहीको छिटो छरितो सेवा प्रवाहका लागि देशैभरिका अदालतहरू प्रतिबद्ध छन् र जिल्ला अदालतमा त्यही किसिमले कामहरू भएको छ। हाम्रो अहिले वार्षिक आँकडाले पनि भन्छ जिल्लामा 18 महिनाभन्दा पुरानो मुद्दाहरू त छैन।
हामीसित जिज्ञासा छलफलका विषयवस्तुहरू थिए पनि समय सकिएको सङ्केत हामीलाई प्राप्त भएको छ। अन्तमा यही सेरोफेरोमा रहेर हामी मार्फत हाम्रो दर्शकलाई र आम नागरिकलाई श्रीमान यहाँको केही भन्नु छ?
नयाँ कानुनका विषयमा धेरै भ्रम राख्न जरुरी छैन, धेरै अत्यास लाग्दा अभिव्यक्तिहरूबाट चिन्तित हुनुपर्ने अवस्था पनि छैन। यो कानुन समाजलाई सुधार गर्न आएको हो, समाजलाई जिम्मेवार बनाउन, अनुशासित बनाउन आएको, हरेक मान्छेलाई जवाफदेही बनाएको छ। सार्वजनिक जवाफदेहीको पदमा बसेका मान्छेहरूलाई यसले अझ उत्तरदायी बनाएको छ। नागरिकका लागि यो कानुन असाध्यै उपयोगी छ। नागरिकलाई कानुनले पर्याप्त प्रतिरक्षा गर्ने अवसर दिएको छ, सुरक्षा प्रदान गरेको छ र राज्यका तर्फबाट जिम्मेवारी लिएका मान्छेहरू नागरिकका काम कारबाहीमा उदार हुनुपर्छ, उत्तरदायी हुनुपर्छ, जवाफदेही हुनुपर्छ। कोही कसैलाई पनि नागरिकको जीवनप्रति खेलवाड गर्ने छुट छैन भन्ने हिसाबले राज्यका ओहदामा बसेका मान्छेलाई यो कानुनले बाँधेको छ। नागरिकलाई अहिले प्रशस्तै सुरक्षा प्रदान गरेको छ। कानुनका प्रति भ्रम नराखौँ, कानुनका प्रति सदाशयता राखौँ, कानुन कार्यान्वयनमा सबैले साथ दिउँ र कानुनका प्रबन्धहरूबाट सबै लाभान्वित हौँ। मेरो शुभकामना यही छ।
आफ्नो व्यस्त समयका बावजुद हाम्रो कार्यक्रममा सहभागी भई महत्त्वपूर्ण कानुन क्षेत्रका कुरा राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि, मलाई पनि यो अवसर दिनुभएको।
आजको साझा मञ्च कार्यक्रम यही सकिन्छ। हामी अर्को साझा मञ्च कार्यक्रम लिएर अर्को अतिथिको साथमा अर्को साता उपस्थित हुने नै छौँ। तपाईँ हामीलाई युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ, जसका लागि मोबाइलको युट्युब बक्समा गई राप्ती दर्पण टाइप गरी राप्ती दर्पण टेलिभिजनको लोगोमा क्लिक गर्नुभयो भने हामीले उत्पादन गरी प्रसारण गरेका सबै कार्यक्रम हेर्न सक्नुहुनेछ। त्यसै गरी हामीलाई फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। राप्ती दर्पणमा फेसबुक रिक्वेस्ट पठाउनु भयो भने हामीले उत्पादन गरी प्रसारण गरेका सबै कार्यक्रम हेर्न सक्नुहुनेछ। त्यतिन्जेलसम्मका लागि क्यामेरा पर्सन PN चौधरीका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला। यहाँको साता शुभ रहोस्। नमस्कार।